यो मिस नेपाल सेपाल हाल्ने अहिले टाइमै छैन उसको। She is a warrior के now. Good job. Bhairav group, अब च्यासल ग्रुप, Kirtipur group, Panga group, Jhochhen group, अब ग्रुप ग्रुपै हुने भयो कि अलर्ट। दुर्गा प्रसाई 20 वर्ष अगाडि के हो सबैले फाइन्ड आउट गरौँ एकपल्ट। यसले 4 लाख बिघाको जग्गा लिएर 30 लाख बनाएको छ भन्ने कुरा मैले सुन्न आएको छ कि। को त मुला, तेरो सरकार कहाँबाट आउँछ त? त आफै सिधै अझै थुन्यो। अब तैँले गर त। अहिले यो 12वटा फाउन्डेसन र समता फाउन्डेसन र यहाँ माथि अमेरिका चलाएर तल पहिला ठुन्छ। राजेन्द्र खड्गी कसै भनेर थाहा छ, तिमी लामा भनेर थाहा छ। What is mean by Rohit के?
दाइ, तर बारबडा फाउन्डेसनमा अरू कलाकारहरू पनि त आबद्ध हुनुहुन्छ नि, होइन?
सब डाँकाहरू छ। म अरूभन्दा मलाई चिन्ता के थियो भने हरिवंश दाइ र मोहन दाइ कि निश्चल बस्नेत के डाइरेक्टर, त्यो पनि रहेछ।
हजुर।
उता झन् सिंहदरबार जलाउँदाखेरि पुरै स्पिच दिइरहेको छ। ए भाइ त्यत्रो परिवार मरेको छ, कति चिन्ता हुन्छ। स्कर्च खायो गुवाङवार हुन्छ कि। किङ चाहिन्छ ठकुरी महेश बस्नेत भन्ने बित्तिकै वारियर लडाकु हो नि त भाइ। दालको चम्चा गर्ने, शर्माको चम्चा गर्ने
तपाईँ बालेन शाह के गलत ट्र्याकमा छ तपाईँको हिसाबमा चाहिँ?
होइन होइन, ऊ रङ ट्र्याकमा छ बाबु।
हो?
भिलेन बिकेम ए हिरो, उसको पनि हेर्दाखेरि हिरो बिकेम ए भिलेन के। यो लेसन दिन चाहन्छु कि म भाइ, मेरो छेउमा चाहिँ नआउनु, म त हान्छु तँलाई पनि। मैले सर्ट हाने मेरो त्यो दाँत झर्छ मलाई थाहा छ। अनि मलाई पनि एक सर्ट जमाएर हान्नु भाइ, 3-4वटा जति झार्नु मलाई झार यहीँ हान। केपी दाई, प्रचण्ड दाई, शेरबहादुर दाई होइन, तपाईँहरू अभिभावक भएर बस्नु। युवाहरूलाई दिनु। मैले छोडेर मेरो चेलाहरू सबैले काम पायो। तपाईँहरू त्यसै बस्नु पुग्यो के। नेपाल मात्र होइन संसारमै स्लाङ वर्ड बोल्यो कि मुख छोड्यो कि पहिल्यै एट्याक हुने रहेछ कि। Sorry,
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. So ladies and gentlemen, presenting you Fight Director Rajendra Khadgi. Alright, Rajen Dai, welcome to PYL Podcast.
एकदम first of all thank you very much मेरो भाइलाई। जुन दिन तिम्रो पोडकास्ट सुरु गरेँ नि मैले, तिमीले मलाई बोलाएर गरेँ, त्योभन्दा अगाडि थियो उता यो केल टावरमा थियो। तर यहाँ आएर जुन मैले यो इन्भाइरोमेन्ट देखेपछि त्यो बेला बोल्दाखेरि धेरैले हेरेको थिएँ कि होइन।
यो टिभीमा हो।
त्यसबाट चाहिँ राजेन्द्र खड्गी खालि छुच्चो मान्छे हो कि सही हो भने पनि त्यो पोडकास्ट हेर्नेहरू फेरि एकपल्ट प्लिज PYL पोडकास्टमा चाहिँ एकपल्ट चाहिँ सर्च गरेर हेरिदिनु होला फर्स्ट मेरो। अब आज यहाँ यो धेरै पछि मैले नै रिक्वेस्ट गरेको, बाबु तिम्रो लागि ज्यान हाजिर, म सुत्न आउँ भनेको थियो हो, तिमी धरानमा थियो होइन त।
दाइ हो, दाइ हो, धरानमा थियो।
एनिवे let's start, random हो म त होइन,
हो, तर दाइ मसँग चाहिँ स्पेसली म भन्न चाहन्छु, जहिले पनि दाइले चाहिँ एउटा डिप्लोमेटिक वेमै कुनै पनि अपशब्द नबोलिकन जहिले पनि दाइले चाहिँ मसँग त्यो कुराकानी गर्नुभएको छ क्या, त्यसको लागि thank you दाइ। आज पनि त्यही अपेक्षा गर्छु म।
त्यो भन्नै परेन भाइ। किन पशुपतिमा जान पशुपतिको दर्शन कसरी गर्ने, त्यहाँ अब चर्चमा जान कसरी गर्ने, गुरुद्वारामा जान कसरी गर्ने, नमाज पढ्न जाँदाखेरि मस्जिदमा कसरी गर्ने होइन, टिबेटन चाहिँ मन्दिरमा जाँदा कसरी गर्ने, I know very well होइन। म धेरै कल्चरहरूमा जान्छु, म सबै बराबर ठान्छु कि। त्यस कारण वान अफ देम हो कि मैले तिमीलाई गडको सन्ध्या दिएको होइन कि त्यो माहौलमा हुर्किएको तिमी होइन। अब योन्जन लामा हिसाबले त वारेर हो, तर तिमी डिप्लोमेटिक वारेर हो के भाइ।
हरिहर
एनिवे सो ओके, अब मैले सानोतिनो गल्ती गरेर माफ गरिदिएँ पहिला भनिदिन्छु म।
दाइले बिचमा चाहिँ एकदमै मैले पनि एकदम हेरेँ अनि दाइलाई पनि भनेको थिएँ नि, दाइ डेन्जर शब्दहरू आएछ, कुराहरू चाहिँ एकदम राइट, तर वर्ड्सहरूले एकदमै दाइलाई अलिकति असर पऱ्यो कि जस्तो पनि लाग्यो।
होइन, मलाई I don't care के, my career, my life, I want to save Nepal के, कन्ट्री नेपाल के होइन। म सबैलाई घचघचाइरहेको छु अहिले, because why I don't know, but I love Nepal के एन्ड नेप्लिज फ्यामिली के। म चाहिँ
अनि मुख चाहिँ किन छाड्नुभयो दाइ बिचमा? यस के भयो दाइलाई, के भयो दाइ,
होइन, त्योभन्दा अगाडि मैले 40वटा पोडकास्टमा आजभन्दा 9 महिना अगाडिदेखि बोलिरहेको छु कि जब म चाहिँ रको मान्छेसँग चाहिँ एकपल्ट चाहिँ हयातमा चिनजान भयो नि त, उहाँसँग धेरै लङ रेन्ज भएन, म सर्टमा किन म क्लाइमेक्स बनाउने मान्छे हो नि त, स्क्रिप्टको मेरो दिमागमा लाउँछु भयो, म लेख्दैन त्यो जति पनि म मेरो क्लाइमेक्समा डायलग म आफै बनाउँछु।
के भयो दाइ यस्तो? ओहो,
Because अगाडि मलाई चाहिँ जुन डाइरेक्टर राइटरले जुन दिएको हुन्छ नि त्यसैमा ओटपोटमा गर्छु। त्यो मान्छे भेट्ने बित्तिकै मैले हाम्रो कन्ट्री चाहिँ खतरामा छ होइन, काङ्ग्रेस एमाले माओवादी मधेसी फोरम राजा मिलेर चाहिँ यो देशलाई प्रोटेक्ट गर्नु है। यो मेरो 50वटा च्यानलमा छ बाबु। यो इन्सिडेन्ट छ नि, यो जुन अहिले जेनजीले गरेको ठ्याक्कै 15 दिन अगाडि पनि छ होइन, अनि 1 महिना अगाडि पनि छ। यो सुशीला दिदीदेखि लिएर ए अब आउँछ। एनिवे मैले के देखेँ भने त्यो गर्दाखेरि कसले सुनेन कि,
सिम्पल बोल्दा कसले सुनेन। ए ए ए
नोबडी is here के, हेऱ्यो यसरी यो मान्छे पागल हो, हावा हो, फडा हो है, कतिले कति मलाई ब्लेम दियो होइन। मसँग काउन्टर एट्याक ठोकिन, ह्यान्डमा ह्यान्ड गर्ने कि डायलग टु डायलग गर्ने कि, बट एनिवे के we are Nepalese के, we are family, we want to protect our country के। Inside I am the do and I am a warrior now. म चाहिँ त्यो all became a warrior for the save our country Nepal भन्छु कि भाइ। त्यो बेला चाहिँ मैले यो मुख मैले जानेरै मुख छोडेको हो कि, जान जान किन छोडेँ भन्दाखेरि अनि मैले के एनालिसिस गरेँ भने प्रायः के नेपाल मात्र होइन संसारमै स्ल्याङ वर्ड बोल्यो कि मुख छोड्यो कि पहिला एट्याक हुने रहेछ कि, बुझेन पासाङ।
ए जानी जानी छोड्नु भयो।
तेरो एकदम राम्रो च्यानल थियो कि, मैले 40वटा अगाडिको च्यानलमा मैले कहीँ पनि मुख छोडेको छैन कि। म चाहिँ चिन्ता गर्छु मेरो देश जान लागिसक्यो, म मेरो चिन्ता छैन बाबु। म चाहिँ हाम फाल्ने बम बारुदमा खेल्ने आज 20औँ वर्षदेखि होइन, कतिपल्ट बेहोस भएको, अहिले पनि घाइते स्टिल सिस्टिल राखेर हिँडेको छु, नाकको एक साइडबाट सास फेर्नु मिल्दैन, फिल्मको लागि गरेको। मलाई त्यो डेथसँग मलाई डरै छैन भाइ। डेथ डराउने मान्छेहरू बमसँग खेल्दैन, आगोसँग खेल्दैन, माथि हाइटसँग फ्री फल गरेर खेल्दैन कि भाइ, बुझेन? हो मलाई मेरो लाइफ त यहाँसम्म आइसक्यो नि, 65 भइसक्यो। म मेरो नातिको भविष्य हेरिरहेको छु कि। अनि अहिले जुन बच्चाहरू पेटमा जन्मेको छ हाम्रो नेपाली चेलीबेटीहरूको, तिनीहरूको कोखामा अहिले 78,000को ऋण बोकेर त्यो बच्चा निस्किँदैछ कि,
राइट राइट, हो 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 हो, करेक्ट, यो त होइन,
करेक्ट? हामीले खाएको बिख होइन त्यो, नखाएको बिख हामीले तिरिरहेको छ, यो चोरहरूले खाएको हो।
हो,
यदि 78,000 पुग्नुमा यो किङको पनि हात छ है। अब म कसैलाई दोष दिँदैन कि, हामी 78,000 ऋण तिर्न सक्ने कन्ट्री हो। सिम्पली वे मसँग छ होइन, सिम्पली वे मसँग छ। हामी वाटर रेगुलेसन, पानी बेच्ने 1 रुपियाँ लिटरमा खरबौँ खरब गरिरहेको छ कि बाबु, त्यो पैसालाई हाम्रो ऋण तर्छ कि। हाम्रो नेवारी सम्बर चलाएको कसले? उसले ऋण मिना गरिदिएको होइन, ऋण तिरेको होइन। अब हामी सबै नेपालीहरू जागरुक भएर आफ्नो सेक्टरमा भएको खोला पँधेरो पानी त अझ मेरो विचारमा लिटरको 30 रुपियाँ पनि बिक्छ पँधेरोको, त्यति चाहिँ प्योर चिज के, अल्काइन वाटर भन्छ नि
प्योर, त्यति प्योर हुन्छ। अल्काइन वाटर हो।
होइन। हामी कहाँ चाहिँ हिमालमा ठोकिएर त्यो पानी जडीबुटीसँग खेल्दै कन्दराहरू खेल्दै खेल्दै त्यो पानी अल्काइन हुन्छ कि। त्यही पानीलाई अजय सुमागीले चाहिँ 300 रुपियाँमा बेच्छ कि भाइ। हो, मैले त 1 रुपियाँमा। हामीले केही गर्नु परेन, चाइनालाई मतलब छैन, चाइना आफै विकसित हो। हामीले चाहिँ हाम्रो धर्म पनि धेरै मिलेको है। चाइनालाई म जहिले पनि मामै भनेर सेल्युट गर्छु कि आजभन्दा चाहिँ 50 वर्ष अगाडि खान नपाएको देश आज संसारमा जित्ने भइसक्यो, वर्क हार्ड गरेर, रुल्स राम्रो भएर त्यहाँ। मैले चाहिँ मोदीजीलाई गुहार्छु कि हाम्रो पानी तिमी हाइड्रो पावर लियो, हामीलाई चाहिँदैन त्यसको पैसा, तर 1 रुपियाँ लिटर पानी चाहिँ लिइदियो, तिमीलाई अठा पानी चाहिन्छ, इन्डियाको लागि अठा चाहिन्छ, पानी लैजाऊ 1 रुपियाँ लिटर लैजाऊ, हाम्रो जनजीवन पनि राम्रो हुन्छ कि। यति भन्यो, यतिमा फाइट गरे हुन्छ, यो अरू के गर्नुपर्छ? जब पैसा आउनु थाल्छ नि डेभलप त्यसै हुन्छ कि।
यो किन दाइ यो देशमा किन गन्जागोल भइराखेको छ? केही राम्रो हुन्छ कि भन्ने आश चाहिँ हुन्छ हामीलाई, तर एकदम गन्जागोल भइसक्यो क्या दाइ।
आज एउटा गजब कुरा भन्छु, यहाँ सुन, अब सुन, यसमा हामी मतवाले के मङ्गोलहरू के मेन, हामी मङ्गोल हौँ कि भाइ, मङ्गोलियनहरूको छ नि चाहिँ अलिकति हेलचक्राइ के यो तिमी इमेजिन गर्न, महेन्द्र सरकारको या महेन्द्र सरकार न त्रिभुवन सरकारको कातो खाने मान्छे को छ भन्दाखेरि ब्राह्मण मूलको मान्छे एउटा पैसा लोभ कति दिएको थियो त्यहाँबाट, हात्ती साथी के के दिएको थियो, अहिले पनि छ। महेन्द्र सरकारको पनि कातो खाएर गएको मान्छे हो कि ब्राह्मणहरू के ल क्रसै गरिदिएको त्यो अहिले पनि भिजुअल हेर्न सक्छ। हिस्ट्रीको विद्यार्थी भएर भने मैले है, त्यो काटो खाने बाहुनहरूलाई हामीले चाहिँ कसरी माया गरेँ क्या हामीले। अब उनीहरूले रुल्सहरू बनायो कि यो हाम्रो नेवारीमा छैन त, मरेपछि के हाम्रो नेवारी गुरुजु नै छ नि, यो ब्राह्मण चाहिँदैन नेवारहरूलाई, तामाङहरूलाई चाहिँदैन, गुरुङहरूलाई चाहिँदैन, अनि पुनहरूलाई चाहिँदैन होइन, लिम्बुवान खुवाहरूलाई आफ्नै छ के। हामीले यिनीहरूलाई माया गरेको आज हाम्रो देशको काटो खाएर पुगेन कि, मरेको मान्छे खान्छ कि काटो, गिद्धीको मासु भन्छ मैले सुनेको चाहिँ है, अलिकति खानुपर्छ, यसले जिउँदो मासु मान्छेको मासु खायो के भयो। अनि अहिले पनि हामी सबै चुप लाएर बस्ने। म भन्छु यो होल होइन है, होल ब्राह्मणवादलाई भने होइन मैले, त्यसमा तपाईँहरूले पनि फिल्टर गर्नुहोस् कि तपाईँ हामी एउटा परिवार भइसक्यो, 3 पुस्ते 4 पुस्ते 5 पुस्ते भइसकेपछि त हामी सबै परिवार त हो नि, यही धरतीमा आएको हो। हामी फटाफट अगाडि हाम्रो बा, मेरो बा आमा गइसक्यो, दिदी गइसक्यो, म पनि जाने हो, तपाईँ पनि जाने हो। एउटा सुख शान्ति, दुईसा खाने, स्वास्थ्य शिक्षा रोजगार, सबैले आफ्नो आफ्नो धर्म चाडपर्व मनाउने सक्छ के बाबु यो। अहिले त म तिमीलाई एउटा भन्छु, 2200 2400 राज्यलाई पृथ्वीनारायण शाहले चाहिँ हाम्रो एकीकृत गरेर नेपाल बनाएको होइन।
इन्टिग्रेट गरा हो,
अब स्थानीय सरकार भएपछि 2200 2400 के अहिले कति छ भइसक्यो यो त। स्थानीय सरकारमा पावर पुगेपछि जस्तै सबभन्दा धनी त जुम्लाको हुन्छ, किन त्यहाँको कर्णाली पानी भएको म गएको छु कि, म त ठाउँ ठाउँमा खससम्म पुगेको छु, म विकटभन्दा विकटमा पुगेको छु कि यो नेताहरू पुगेको छन्, म पुगेको छु बाबु। पूर्व मेचीदेखि पछि महाकाली मेचीदेखि म त सुटिङमा जान पनि हामी 40 42 वर्ष, अब 41 सक्यो 42मा लाग्दैछु करेन्टली, म अझ पनि गरिरहेको छु।
हो,
त्यही रायना खड्की जिरो लेभलबाट ग्रास लेभलबाट सुरु गरेको छु। फेरि हामी जहिले पनि ग्रास लेभल हुन्छ, हामी जति हिट होस् तर वर्क गर्दाखेरि ग्रास लेभल, तिमी कहाँ यहाँ आउँदा बस्नैपर्छ, यो गर्नुपर्छ, जतिसुकै धनी होस् जतिसुकै गरिब होस्, करेक्ट?
राइट।
हाम्रो लाइफस्टाइल हो यो चाहिँ हो। म त ओधारमा सुत्छु, मकै पाए मकै खान्छु, म त जे पाए त्यसले पेट भर्ने हो सोच्छु कि
हाम्रो देशमा चाहिँ नि विशेष गरी जतिजना नेताज्यूहरू हुनुहुन्छ, करप्टेड नेता है, सबैलाई भन्नु खोजे आएन, उहाँहरूले चाहिँ आफ्नो धरा चाहिँ सबै छैन,
होइन। सबै छैन है, सबै छैन। मैले मनमोहन दाईलाई मान्नुपर्छ यो कुरामा चाहिँ होइन।
तर उहाँहरूले आफ्नो धरा
मनमोहन दाई is great, Manish मान दाई ग्रेट अहिलेसम्म देखेको, रूपचन्द विष्ट ग्रेट। किन रूपचन्द दाई र म त कन्टिन्यू, म त त्यो बेला नउठेको मान्छे हो नि त, जब हेटौँडा मैले होल्ड गर्दाखेरि ग्रेट लिडरहरू छ कि, राम्रो विचारको लिडरहरूलाई यो यही सुपर पावर हाम्रो चाहिँ दाईहरूले चाहिँ ग्रिप गरेर साइड लगाएर होइन, यिनीहरूले पनि सबै पार्टीका राम्रो मान्छे छ कि भाइ। ट्याक्स उठाउनु धेरै छ नि, ट्याक्स उठाउनु छैन यहाँ, कति व्यापार हुन्छ यो हुन्छ उठ्दैन, अहिले व्यापारीको हातमा हात छ हो नेपाल।
छ छ छ छ।
योभन्दा लगभग 9 महिना अगाडि एउटा मारवाडी मूलका हाम्रो दाजुभाइ ब्रेभ हार्ट भन्छु कि म, हामीले चलाएको देश हो भन्यो। आज कसले चलाइरहेको छ? सुदन बालेन चलाइरहेको छ। कहाँ गयो चाहिँ हामी मङ्गोलहरू के, वेयर is Mongol? आउन्डाक्स नेवार लिम्बुवान खुम्बान ठुल्ठुलो सानो छोड्थ्यो है, मगराटी होइन, धेरै भनौँ न अब के, अब यसले तामाङ सब वारेर हो भाइ हामीहरू। आज हामी कहाँ छौँ? Get up from your side, आफ्नो आफ्नो स्टाइल आऊ, save our nation, our community. हामी कम्युनिटी बचाउनु पर्छ अहिले। हामीलाई नटेर्ने भइसक्यो। म त वारेर साला डुवाइन दाई, सरी बोलेँ मैले फेरि, डुवाइन दाई म त किन राम्रोलाई मैले धेरै सेल्युट गरेको छु कि, बालेनलाई पनि पहिला मैले एकदम सेल्युट गरेको कि राम्रो एजुकेटेड मान्छे आयो भने, जब त्यसले रङ काम गरेर म खनेको थिएँ कि
मिल्नु न दाइ अब त, किन तपाईँको भाइ हो, तपाईँको त भाइ हो,
होइन, म त त्यसको दाँत झार्छु, म त्यसलाई एक सर्ट हानेर कतिवटा दाँत यहीँको झार्छु है। सो यहाँ सुन, अनि भाइ म तिमीले पनि मलाई हानेर झार्दै भन्छु म के होइन।
तर झगडा मात्रै निष्कर्ष होइन नि त दाइ।
यहाँ सुन, रिजन छ होइन, यो हिस्ट्रीमा लेख्ने हो यो होइन, यसमा हिस्ट्रीमा लेख्ने किन थाहा छ? मेरो झार्छ नि, म पनि ठुटे हुन्छ कि ठोटे, भिलेन बिकेम ए हिरो, उसको पनि हेर्दाखेरि हिरो बिकेम ए भिलेन के। यो लेसन दिन चाहन्छु कि म भाइ, मेरो छेउमा चाहिँ नआउनु, म त हान्छु तँलाई पनि। मैले सर्ट हाने, मेरो त्यो दाँत झर्छ मलाई थाहा छ। अनि मलाई पनि एक सर्ट जमाएर हान भाइ, 3-4वटा जति झार्नु मलाई झार, यहीँ हान। हामी दुईजनाको म एउटा चाहिँ हिस्ट्रीमा नाउँ लेखाउन चाहन्छु कि एउटा चाहिँ हिरोबाट भिलेन भएको र एउटा भिलेनबाट हिरो भयो कि।
दाँत झारेर हिस्ट्रीमा नाम लेखाउने। त दाइ मिल्नु दाइ, तपाईँ एकदम अग्रज मान्छे।
होइन, मिल्नु परेन। अब देशै बारबारा फाउन्डेसन र समता फाउन्डेसनमा बसेको मान्छेको नेभर नेभर म मिल्दैन, यो चाहिँ याद गर। जो यस अब अमेरिकन युथ काउन्सिलको चाहिँ मेम्बर भइसकेपछि त्योभन्दा अरू ठुलो के चाहियो बाबु?
बालेन शाह बार्बर फाउन्डेसनमा छ त
You have no heart for Nepal, you know, छैन बाबु।
होइन? धेरैले चाहिँ कस्तो हुन्छ नि, कति अफवाहहरू उडिराखेको छ, सबैले एजेन्ट भन्ने, कसैले बाहिरको फाउन्डेसनको मान्छे भन्ने,
न होइन होइन, यसो मैले जहिले पनि भने, म दुई चारवटा होइन, मैले दुई चारवटा चाहिँ नि मैले धेरै एक्सपेक्ट गरेको भाइ हो त्यो। त्यसले राम्रो गर्दाखेरि मैले वा बालेन गजब भनेको हो कि। जब मैले एउटा काउन्टर हानेँ नि, अब अलिकति इगो पनि आउँछ कि। इगो त मलाई त्यो जसले उसले चाहिँ ल तिमीलाई म एउटा क्वेसन गर्छु है आज, तिमीलाई थाहा भएको कुरा भने छातीमा हात लगाएर, यो गरिबको चमेली कोही छैन यो गीत गाउनु भन्दा अगाडि Balen who is Balen nobody knows आउला।
ऱ्यापर हो, ऱ्यापर हो।
ऱ्यापर भने त त्योभन्दा खतरा खतरा ऱ्यापर थियो नि त यार, छैन? तर त्यसलाई त्यति चिन्थेन के भाइ हो। जब त्यसले गरिबको चमेलीमा गीत गायो नि, मलाई लाग्यो यो केटाले यो जति वर्ड बोलेको त्यो त 36 37 35 सालदेखि बोलेको हो हामीले। यो हामीले गाउने गीत किसानहरूको गाउँ गाउँ क्याम्प छिरेको, बस्ती बस्ती क्याम्प छिरेको, गाम गाम से उठ्क्या, बस्ती बस्ती से उठ्क्या, गामा गामा दनवा, बस्ती बस्ती दनवा, यसरी गीत गाएको मान्छे हो म, होइन? सम्पूर्ण परिवार भए पनि म कम्युनिजम भावनाको मान्छे हो, म खेती गर्ने मान्छे हो म। Listen to me. त्यो गीत गाइसकेपछि त्यसले यति राम्रो गर्यो भनेको त पहिल्यै गरिब त भइदियो कि। त्यहाँदेखि मेरो मन मऱ्यो कि यो केटासँग चाहिँ। मलाई थाहा छ गाँजा खानेहरू अलिक डराउँछ, मैले तिमीलाई भनेको थिएँ तिम्रो पोडकास्टमा म पनि गाँजा खान्थेँ भनेर।
हो हो
यो गाँजा खाने मान्छे डराउँछ, तर यति क्रिमिनल माइन्ड चाहिँ गाँजा खाने हुँदैन हौ। गाँजा खाने र यस्तो क्रिमिनल माइन्ड त हुनै हुँदैन कि देशै सकाउने होइन। आफ्नो आफ्नो एउटा चाहिँ वाइफलाई बिरामी हुँदा लाँदाखेरि म सिंहदरबार जलाइदिनु भन्ने।
अहिले सबै
ऊ त आर्किटेक्चर इन्जिनियर हो नि भाइ। I am proud to say के, सेलिब्रेट गर्छु बालेनलाई के।
हो।
आर्किटेक्चर इन्जिनियरहरूले ओभरसियरहरूले घर बनाउँछ, छत दिन्छ के, बास दिन्छ, बास घर जलाउने नि भाइ।
तर अहिले सबै आरोप
That's your wrong way के। You come back. हामी नेपालीहरूको हर्ट एकदम कमलो छ हो। कम ब्याक हो, तिमी एक्सक्युज गर, then तिमीले फेरि डेभलप गरेर देख कि गल्ती गरेपछि त्यसलाई ढाक्न 100वटा राम्रो काम गर्नुपर्छ भाइ।
बालेनले के गर्यो भने चाहिँ तपाईँलाई चित्त बुझ्ला, उहाँको हेटर्सहरूलाई चित्त बुझ्ला, के के गर्नुपर्ने?
फर्स्ट त उसले बारवटा फाउन्डेसन होइन होइन, he have lot of knowledge के, he have चाहिँ लट अफ नलेज के। उसले पहिला बारबरा फाउन्डेसन र अमेरिकन चाहिँ युथ काउन्सिलको मेम्बर छोड्नु पऱ्यो फर्स्ट, because त्यो मान्छे पहिला माओवादीमै थियो। सुन, लिसन टु मी, होइन, एमालेमा पनि गयो, महेशको पछाडि पनि गयो, यस महेशको पछाडि पनि गयो, प्रुफ छ, तिमीले हेर्न सक्छौ सामाजिक सञ्जाल।
प्रुफ छ तपाईँकोमा? प्रुफ छ तपाईँकोमा?
अहिले कोही लुक्दैन के, यो मान्छे गएको ठिक छ। म काङ्ग्रेससँग त्यति राम्रो छु, एमालेसँग पनि राम्रो छु, मर्चे फोरमसँग पनि राम्रो छु, म माओवादीमा राम्रो छु, म धकिएको हाम्रो रेशम चौधरी मेरो चेलाको पनि म उसँग राम्रो छु कि जसले राम्रो थट राम्रो विचार गर्छ कि। म आज यो 9 महिनादेखि किन बोलेँ I don't know, I love Nepal and Nepalese family के, त्यति बेला बोलेको छु म। मेरो व्यक्तिगत बोल्नै परेन भाउ।
ठिक छ, म चाहिँ चाहन्छु तपाईँले जुन टिका टिप्पणी गर्नुहुन्छ बालेन शाहको बारेमा, अब म चाहन्छु तपाईँ अग्रज हुनुहुन्छ, तपाईँको भाइ भन्नु पनि हुन्छ, भेट्नु भएको छ कि छैन I don't know, तर यहीँबाट आज भनिदिनुहोस्।
म त भाइ भनेको छु, अस्ति पनि बोलेको छु भाइ।
म चाहिँ चाहन्छु मिल्नुहोस्, किनभने तपाईँले गाइड गरिदिनु भयो भने केही कुरामा राम्रो पनि हो।
मैले होइन हरेक टाइम मैले यो एउटा भनेको छु, सुनाएँ। अब जब कि म प्रायः चाहिँ मेरो सर्कलै त्यहीँ छ कि, मेरो एउटा अखडै भने पनि हुन्छ, न्यु रोड ओमबाल चोचे सोचे मेरो I love, त्यहाँको मेरो फ्यामिलीहरू पनि छ, मेरो साथीहरूको सर्कल पनि धेरै छ कि त्यहाँ, वारेरै वारेर छ त्यहाँ। हामी एउटा त्यहीँको चाहिँ फेस्टिभलमा जाँदाखेरि लग लगाएर 2600 तिरायो कि, मेरोमा भए त म भाँचिन्थेँ, त्यो 1200 रुपियाँ कि 800 रुपियाँ पऱ्यो म किनेर दिन्थेँ फेरि आफ्टर 6 है ल हानेको। अनि मैले एउटा भनेको थिएँ कि पढे लेखा मान्छे, म बोल्ने स्टाइल चाहिँ अलिकति रफै छ है, I have no idea how to speak के, कसरी बोल्नुपर्छ।
हो मैले
No, I am the warrior, I am the fighter, सो फाइटर हिसाबले मैले के बोलेँ भने पढे लेखेको चाहिँ मेयर भइसकेपछि कमसेकम तिमीले चाहिँ संसार घुमेको मान्छेले यहाँ एउटा चाहिँ यहाँ यो नो पार्किङ जोन, यहाँ पार्किङ गरेको लग लाग्छ 2600 तिर्छ भनेर लेख्नु न। त्यति पनि बुद्धि भएन पढे लेखा मान्छे। I love, त्यस कारण मैले बोलेँ नि पासाङ, मेरो चाहिँ 1.5 दिनमा त्यो पोडकास्ट गरिदियो होइन, मैले हालिदिएँ।
हो, तपाईँले बोल्नु भएको थियो त्यतिखेर, मैले हेरेको।
मलाई त्यसबाट पैसा कमाउनु छैन, म कुनै पनि पोडकास्ट अहिले पनि पैसा कमाउनु छैन मलाई। मैले यो फेसबुकमा हालेर यसमा हालेर मलाई छँदै छैन क्या भाइ, म हार्डवर्किङ आफै खानुपर्ने मान्छे हो कि। 1.5 दिनमा 1.9मा ब्लक गरिदियो होइन। यो यस्तै आवाज उठाएर राणा शासन धपाएको होइन, यस्तै आवाज उठाएर राजाहरू धपाएको होइन, अहिले यस्तै आवाज उठेर चाहिँ यो अहिलेको तिनवटा पार्टीको ठुल्ठुलो दलहरू भागेको होइन। यस्तो भने यिनीहरू पनि भाग्छन् नि भाइ।
त्यसो भए बालेन शाह के गलत ट्र्याकमा छ तपाईँको हिसाबमा चाहिँ?
होइन होइन, ऊ रङ ट्र्याकमा छ बाबु, प्लिज म भन्छु हेर, त्यो ऊ आफैले भन्छ म सम्पन्न छु, मेरो चाहिँ 50 बिघा जमिन छ, 4 लाख बिघा हो त्यहाँ, मैले किनेको छु अहिले 10 बिघा 5 करोडमा।
हो, एउटा कुरा चाहिँ म गलत पनि हुनसक्छु, यो न्युजहरू सर्कुलेट भइरहेको छ, अफिसियली केही पनि आएको छैन। अहिले बालेन शाहले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेट्नुभयो अरे, अनि गृहमन्त्री होइन, न्युज त आइरहेको छ, एकचोटि सुनिदिनु, न्युज त आइरहेको छ।
भेट्दैन बालेनलाई गर्दैन उसले, किन यहाँ म भन्छु त्यो
अब अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन पर्यो भन्ने उहाँको माग छ अरे, अनि केपी शर्मा ओली, रमेश लेखक, सिडिओ छवि रिजाल उनीहरूलाई पक्रिनु पर्यो भन्ने पनि माग राख्नुभयो भन्ने यो न्युजहरू सर्कुलेट भइराखेको छ।
होइन म एउटै भन्छु कि चोरले जति चाहिँ धाकछोप गर्छ नि आफ्नै खुट्टा काट्छ कि। म एउटै तिमीसँग क्वेसन गर्छु कि ल अरू चाहिँदैन ल, त्यसले गरिब धपायो, यो गर्यो, एजुकेसनमा फ्री गरेन 1 देखि 10सम्म, म मेरो नातिको 8,000 महिनाको तिर्छु होइन। यहाँ सुन, त्यो भएन ल, सकेसम्म तिर, नसके नपढाउन के भएर वारेर बनाउन म जस्तै। मैले के भन्नु खोजेको भने जो मान्छेले जेनजीलाई यति बुस्ट हान्यो कि, यति बुस्ट हान्यो कि हामीले फिल्मको एड गर्छ नि, फिल्म चलाउनुभन्दा अगाडि टेलर हान्छ नि, टेलर हो।
हो।
अहिले सामाजिक सञ्जालमा ड्याङ्का ड्याङ हान्यो हान्यो हान्यो। म जेनजीमा सुटिङै रोकेको हो, यो मकवानपुरे डन रोकेर म जेनजीमा भाग लिएको। त्यसको रिजन म जेनजीलाई सपोर्ट गरेको होइन है। जेनजीको मुद्दा र मेरो घरको मुद्दा एउटै थियो कि, साइबर रोकेको कि। मेरो नाति मोबाइल नहेरिकन नखाने, मेरो मिसेस आफ्टर 9बाट उसको च्यानल नहेरिकन सुत्न नसक्ने। हामी यति यो साइबरमा खुसी छ कि अस्ति मैले तिमीलाई भात नभए पनि यो भनेर उसलाई भनेको थिएँ नि, अब भात नभए पनि वाइफाई चाहियो कि, साइबर चाहियो कि, यो जमाना थियो कि। अब कसो भयो भने हाम्रो नेवारी भन्छ कि सीमा जुइपा र को चुनिपा भनेको रुख ढल्ने टाइम र काग बस्दाखेरि रुख ढल्यो कि, जेनजीले उचाल्यो। तर प्रब्लम के भने घर घरको प्रब्लम, बजेको प्रब्लम, बाजेको प्रब्लम, आमाको प्रब्लम, बाउको प्रब्लम, एजुकेटेड मान्छेको प्रब्लम, अनलाइनबाट बिजनेस गर्ने मान्छेको प्रब्लम। मैले केपी ओलीलाई धेरै भनेको, मेरो त कति 12 लाख फलोवर 5 महिनामा बनाएको, केपी ओलीलाई रोकिदियो कि त्यसलाई पनि मार्साला बुढा। हामी गोर्खापत्र पढेर रेभोल्युसनमा आएको हामी पहिला भाइ, यो यस्तो सामाजिक सञ्जाल थिएन, गोर्खापत्रबाट आएको, माइक पनि थिएन।
हो।
त्यसरी हामीले गाउने गीत मैले थाहा नभएर गीत गाएर हिँडेको मान्छे म, रामेश्वर दाईसँग। हामीले गाउने गीत किसानहरूको, मजदुरहरूको, भोक भोकै नाङ्गे नाङ्गे बस्ने गरिब जनताको आङ ढाक्ने गरी लाउन पाए हुन्थ्यो, पेट भर्ने गरी खान पाए हुन्थ्यो भने हिँडे मान्छे हो म भाइ। म सम्पूर्ण परिवार हो, तैपनि म त्यो पीडा हेर्थेँ, म शब्दले म गएको मान्छे हो कि भाइ। मलाई पोलिटिक्स मन परेन। रूपचन्द दाइले ए बाहुरदा तिमी यहाँको हेटौँडा पुरा यो तिम्रो हातमा छ, तिम्रो म उठाउँ भने दाइ मलाई पोलिटिक्स मनै परेन दाइ। मैले सहयोग गरेँ दाइलाई कि जित्नेमा, सेकेन्ड बनाइदिएँ, फर्स्ट कमललाई बनाइदिएँ, सेकेन्ड उहाँलाई बनाइदिएँ कि, थर्ड थियो कि उहाँ। सुन भाइ, पोलिटिक्स भनेको 600मा स्ट्याम्प गर्ने मान्छे म भाइ, बुट बनाएर बुट क्याप्चर गर्ने मान्छे म।
त्यस्तो फोहोरी राजनीति थियो रहेछ है त्यतिखेर, फोहोरी राजनीति।
मलाई थाहै थिएन नि भाइ। अनि त्यहाँबाट पनि नजितेर 15,000 बेन्चमा हानेर 11:45मा एनाउन्स गरिदिने मान्छे म।
त्यसो दोषी तपाईँहरू पनि रहेछ,
कमल दाई त 4 नम्बर थियो नि त्यो बेलामा, म आइसक्यो।
तर दोषी त तपाईँहरू पनि हुँदो रहेछ।
त्यस कारण त्यहाँदेखि मैले भोट दिनँ नि। हेटौँडाको मान्छे, मकवानपुरको मान्छे माऱ्यो भने पनि कमल थापा जित्नुपर्छ भनेर आएको थियो कि। म मेरो परिवारलाई मार्न सक्दिनँ, हान्ने थप्पड थप्पड हान्ने, त्यो हरियो टोपी सुरु भएको थियो हान्ने जा।
रूपचन्द दाई जित्छ भने इन्ट्री गर्यो। गणेश थापा यसो हेरिरहेको छ झ्यालबाट, उसलाई इन्ट्री गरेर म र दिपक सिंह गएको, अहिले राजाको राइट ह्यान्ड। सुन बाबु, ब्यालेट बक्स 17 छ, लात हानिदिएँ मैले। रिजन म लास्ट क्लाइमेक्सको एन्डिङ भन्छु है म। अनि किन किन कुरा आयो कि सुरुवात तैँबाट गर्छ लिएजन अफिसर, मान्छे मारेर भए पनि कमललाई जित्नुपर्छ भनेछ है, त मर्ने भने मैले के डराएको थियो त। गणेश थापा तिमीले हेरिराख है, तिमी झ्यालबाट हेरेको थियो त्यो नाइट 11:30 हामी इन्ट्री गरेर 11:45 15,000 हानेको मैले। यहाँ धीरेन्द्र सरकारले चाहिँ मान्छे माऱ्यो भने कमललाई जित्नुपर्छ भने त्यहीँ पहिला सुरु हुन्छ भनेर डराएको थियो। कति भोटले जित्छ भने कि 4 नम्बर पुगिसक्यो नि त, हाम्रो बुटको आउँदा 1 नम्बरमा थियो नि त, 8-9 घन्टा त 1 नम्बर 1 नम्बर थियो, पछि पो झर्दै झर्दै 4 नम्बर पुग्यो नि त। 15,000 जति भए जित्छ दाइ, जित्छ भने क्या उसले। म त वारियर फेरि त्यो बेला हेर्नु हल्लाइरहेको टाइम ट्र्याङ मैले टेबलमा हानेँ, ल 15,000 मैले हानेँ, एनाउन्स गर भनेको चाहिँ 11:45 एनाउन्स गरेको 15,000 भोटले चाहिँ कमल थापा जित्यो भनेर। त्यो कमल थापा 4 नम्बर थियो, 1 नम्बर पुऱ्याएको मान्छे।
पश्चाताप छ अहिले आएर रिग्रेट भयो, पश्चाताप भयो तपाईँलाई मैले गल्ती गरेछु भनेर?
हँ होइन, म होइन, त्यसको अब म रिजन दिन्छु, म गलत होला या नहोला पब्लिकले भन्नु। मेरो दिदीलाई आमा चकाएर गाली दिएको, मैले 2 सट हानेको, यहाँ 13 टाका यहाँ 13 टाका भयो यार भाइ। मेरो आमालाई आमा चकाएर, मेरो दिदीलाई ठुलो दिदीलाई टाका लगाएपछि मैले नि लगेर टाका लगाउनु दिएँ, यो दियो, मलाई थुन्यो। त्यो बेलाको सिडिओले मलाई 1 वर्ष जेल चलान गर्छु भन्यो। मैले 12 वर्षले किनभने 11 वर्ष बाँच्छ होइन भने त मर्छस्, म खोजी खोजी हान्ने हो भने त्यसलाई। अनि किनभने मैले मेरो दिदीलाई मुख छोडेर, तिम्रो पनि त्यही आमालाई दिदीलाई मुख छोड्यो भने तिमीले देख्थेन कि त्यो बेला।
ओहो ओके
त्यो मैले जाने मेरो दिदीको मलाई जुन काखमा हुर्काएको दिदीलाई आमा चकाएर गाली कसले छोड्यो भाउ, मरे मर जहाँ जेल जानु पर्छ जानु हानेको मैले के। त्यो बेला झन् राँगा हानिरहेको थियो, मैले हानेको त महाकसम झिङ्गा पनि मरेन, प्लाक हानिदिएको, दुई हानिदिएको, दुईजना पाङ पुङ के, यहीँ दुईजना मलाई ठ्याक्कै सिक्वेन्सहरू मिलेको भयो क्या, हानिदिएको यो फुट्यो दुईजना हो कि। अब 1 वर्ष जेलको चलान भयो त मैले सोचेँ कि अब 1 वर्ष 12 वर्ष लिएको भने सिधै पनि डरा हटकरीमै थियो, बजार घुमाएको थियो। अनि मेरो दाइ आयो, मलाई कमल दाइले गर्दाखेरि 1 वर्ष जेल चलान भएन कि, म त्यही दिन फ्री भयो कि। त्यसको ऋण तिरेको कमललाई मैले तपाईँलाई लेसन टु मी, म I am innocent guy, bad guy.
ओके ओके बुझ्यो बुझ्यो। परिवारको इमोसनसँग जब मान्छेले खेल्यो तपाईँलाई ओके
म फसेर म 1 वर्ष जेल गयो भने त्यो सिडिओ त मर्थ्यो मर्थ्यो, म निस्किन्थेँ, म मारेर राँगा त मारिरहेको मान्छे हो। हामीलाई मान्छे मार्नु भनेको के न के हो के, हामी रगतसँग खेलेको मान्छे, गिड्डीसँग खेलेको मान्छे हो के। म त्यो चिज त लुकाएर यहाँ त्यो र म कुन ब्याटलमा आएँ, फाइट डाइरेक्टरमा आएँ फेरि हेर्नु है, बम पड्काउने यो पड्काउने सारा बनाउँछु बाबु म। आत्मघातीदेखि कति रेन्जमा हान्ने, एम्बुस कसरी बनाउने, घर कसरी, सब थाहा छ मलाई। मैले योबाट ब्रोडकास्ट गरेर यसरी बनाउँ भने एक दिन म मेरो फेसबुक अन गरेर म पड्काइदियो भने सबैले जान्छ। मैले त्यो म चाहे, I don't like violence के, I need पिस के।
गर्नु पनि भएन, गर्नु पनि भएन
म बुद्धको मेरो घरमा दुईवटा बनाएको छु कि मैले, म लास्टमा मङ्क्स हुने भनेर। बुद्ध भगवान्ले के भन्छ भने हिंसा राम्रो होइन भन्छ के। अब म हिंसाको कुलमा जन्मे मेरो के गल्ती भाइ?
होइन। अब त हुनु भएन, पहिला जे जस्तो भयो भयो, त्यो विगत थियो।
त्यस कारण त मैले भन्ने कि कम इन पिस के। अहिलेको जमानामा कापी र कलम र बौद्धिक विकासबाट फाइट गर्नु के, no hand no weapons के हो।
No weapons, right right.
म I need that के। म सबै नेपालीहरू छ नि खुसी भएको के, अझ स्पेसली 75% एक साग खाएर बस्छ के। कहीँ कहीँ त लासै बोक्नु गनाएर हुन्छ अहिले पनि, सबै त खाडीमा छ होइन। म सबै ह्याप्पी भएको, 50% भयो भने ह्याप्पी भएको हेर्नु। त्यस कारण मैले king come here again, come back again, don't be silence, नसुत्नु, don't sleep.
नेपालको लागि लड्नुहोस्।
म यही सामाजिक सञ्जालमा आउनु, आफ्नो आसेपासेले बोलेर आउँदैन। उहाँले जति जुलुस निकाले पनि हुँदैन। यहाँ दुर्गा प्रसाईले गरे कि मैले गरेँ कि राजाले गरे कि, नो। जबसम्म राजा 3 करोड नेपालीको हृदयमा पस्दैन, दिमागमा पस्दैन, आँखाको नानीमा पस्दैन नि, यो नेभर काम। त्यस कारण मैले साइबरको यो अलि 150वटा जति होला होइन भयो हाम्रो, 150वटा हो नि यो त एकैचोटि हुन्छ नि त। राजाले मर्जी हुनु पऱ्यो, सबै 150लाई आह्वान गर्नु पऱ्यो, ल म बोल्छु भनेर। अनि उहाँले बोल्ने भनेको म दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार होइन, सबैलाई आफ्नो धर्म चाडपर्व मनाउने होइन, यो खोल्यो भने पुग्यो कि इनफ।
अब त्यसमा पनि आइडिया छैन कसरी पैसा कमाउने भनेर मैले पानीको भनिहालेँ होइन। कसरी यहाँ चाहिँ एग्रिकल्चर, यहाँ यो चाहिँ हाम्रो यो चाहिँ के फ्याक्ट्रीहरू खोल्ने, त्यो पनि म आइडिया दिन्छु, दुबईको आइडिया दिन्छु। म त यो हेटौँडा औद्योगिक क्षेत्र छ नि 1.5 वर्ष चलाएको मान्छे हो म। मेरो पिरियडमा नो भाइलेन्स, भाइलेन्स हुनलाई म एन्सर पनि दिन्थेँ, गोथेँ पनि म।
तपाईँको भनाइ भोइलेन्स हुनु भएन, नेपाली जनताले नेपालको लागि लड्न पर्यो।
भएन। अहिले फेरि यो मङ्गोलहरू सबै वारेर हो है, फेरि याद गर्नु। कोही जाँड खान्छन्, कोही रक्सी खान्छन् है, गाँजा चाहिँ खाँदैन प्रायः जसो मान्छेले। म चाहिँ खान्छु, पहिला खाएको थियो, अहिले पनि बेला बेलामा खान्छु म। यिनीहरू चाहिँ जाँड खाने र रक्सी खानेहरू बहुत डेन्जर हुन्छ। फेरि कान्छी औँला काटे पनि ख्याल ख्याल भन्ने छ है हाम्रो मङ्गोलहरूमा चाहिँ, याद गरेर राख्नु।
दाइ, जस्तो जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्ने क्रममा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुराहरू आएको थियो नि त, तर उहाँ ब्याक सर्नुभयो। अनि धेरैले अहिले के भन्नुहुन्छ भने उहाँले अहिलेको गभर्मेन्टलाई पनि उहाँले पछाडिबाट चलाइराखेको छ भन्ने कुराहरू छ क्या। अब कतिको सत्यता छ छैन त्यो बेग्लै पाटो हो।
होइन, यसको त म एउटा एन्सर दिन्छु तिमीलाई, काफी हुन्छ। जो मान्छे मेयर लड्दाखेरि कुनै घर दैलो गएको छैन, म यति हजार भोटबाट जित्छु भनेर पहिला एनाउन्स गर्ने को हो त्यो? बालेन जस्ट वान यो प्याला भन्छ नि,
अनि त्यो त उहाँको एउटा टेक्निकल साइड होला नि,
होइन होइन, त्यो त सबै मान्छेले मेरो चेलाहरूलाई अहिले भेटाएर अब ठोक भने ठोकिदिन्छ, त्यस्तै मान्छे हो त्यो। Is only हेन्सम्यान के, यो हेन्सम्यान हो भाइ। अहिले थाहा पाएँ नि रोहित सन्दुक त मेन चाहिँ डाइरेक्टर रहेछ त।
होइन? त्यो बारबारा फाउन्डेसन त बारबारा एडम्स उहाँ त नेपाली नागरिक नै भयो नि त पछि।
बारबारा एडम्सको त होइन होइन होइन, त्यो नागरिकता लिनु दिने नेपालमा जस्तो सस्तो कहीँ पनि छैन। नेपालमा जस्तो सस्तो नागरिकता लिने 20,000 10,000 नागरिकता पाउँछ बाबु।
तर डाक्टर सन्दुकले त स्वीकार्नु भएको छ नि, मैले चलाउँछु, he is the फाउन्डर भनेर।
डाक्टर सन्दुक रोहित भन्ने कास्ट के हो? सन्दुक भन्ने त नाम भयो, रोहित भन्ने कास्ट के हो? रायन खड्गी कसै भनेर थाहा छ, तिमी लामा भनेर थाहा छ। What is mean by Rohit के?
मलाई त त्यसमा ज्ञान भएन, I don't know कुन Magar Limbu त्यस्तो केही छ।
So we have to find out के। मैले अझ बोला, you have a kind heart, you can't love Nepalese, Nepal and Nepalese love you because of your work, your job. Don't go wrong way Dai, you are a great person, I salute in your job.
I might be wrong, extremely sorry.
Yes, म आफ्नो क्वेसन हो, please find out, please find out, please find out.
कुन कास्ट हो रोहित, त्यो पनि मलाई एकचोटि कमेन्ट गरिदिनु होला, त्यो राम्रो कुरा तपाईँले उठाउनु भयो। तर I think doctor Sanduk रोहितले चाहिँ भन्नुभएको छ म फाउन्डर हो बारबारा फाउन्डेसनको, बारबारा एडम्सले उहाँलाई नै केही फन्ड छोड्नु भएको थियो भन्ने उहाँले भनिसक्नु भएको छ।
म अहिलेसम्म हेर, मैले योभन्दा 1.5 महिना अगाडि सुशीला दिदी जब ऊ चाहिँ गाई भएपछि म सपोर्ट गर्छु भनेर किशोरको प्रकाशमा भनेको थिएँ कि। अनि सन्दुक रोहित दाई पनि गएको थियो। सन्दुक रोहित दाईले के भन्यो, म बिरामी हेर्नुपर्छ भनेको थियो कि।
उहाँ सरकारमा आउन चाहनुहुन्न हो
करेक्ट करेक्ट। मैले त्यो बेला के भन्यो भने अब प्रत्यक्ष चुनाव हुन्छ,
भयो भने
I am innocent गाएँ के मैले, अब हुन्छ भने यत्रो भइसकेपछि इनोसेन्ट गाएँ के म जता बहकिन्छु कि म। सन्दुक रोहित दाईलाई चाहिँ प्रधानमन्त्री दिने हामी किन दिने भन्दाखेरि उहाँले चाहिँ पैसै नलिकन आँखाको नेत्र ज्योति के सबभन्दा आइज भनेको ठुलो कुरो हो, ग्रेट गड अफ I भनेर भने के।
हो गड अफ साइट हो।
I don't know Barbara foundation chief र उसले उसको त मैले फेरि हालेको छु नि त, 1000 2000 मान्छे त मेरो चाहिँ म के मोनिटर, म I'm broken now, त्यो के मोनिटर के के गरेछौ कि उसले भनेछ कि।
अन्त बारबारा फाउन्डेसन तर विदेशबाट चलिरहेको नै हो र दाइ, के हो दाइ खास यो?
बारबारा फाउन्डेसन, बारबारा फाउन्डेसनलाई चाहिँ म सुन एकछिन, जस्ट
तर नेपालको यो नन प्रफिटेबल अर्गनाइजेसन भन्छ।
मिनट के महेन्द्र सरकारले किन दबायो, वीरेन्द्र सरकारले किन दबायो, यो चिज त अहिले देख्यो नि त, अहिले देख्यो नि 80 जना मऱ्यो नि हो।
हो, दुईचोटि त I think Barbara एडम्सलाई नेपालबाट पठाएकै हो।
अब दुर्गाले मार्दैछ त फेरि। मैले दुर्गालाई भनेको छु, उसले उसको सरकार आउने भए 1-1 करोड दिने र पहिला त्यो दुईजना मरेको मान्छेलाई दे भाइ, तैँले गर्दाखेरि मरेको हो त्यो दुईजना चाहिँ, तेरो पछि हिँडेर मासु भात खुवाएर हुन्छ कि अलिअलि पैसा दिएर हुन्छ, त्यो दुईजनालाई 1-1 करोड दिएर प्रुभ गर पहिला तिमीले। अनि कतिजना मर्नेलाई पैसा रेडी गर, तिम्रो 6-7 अर्ब छ, करिब करिब अब 100 जना मऱ्यो भने त 1 अर्ब जान्छ, त्यो पैसा रेडी गर। Then यो काम उर्दी जारी चाहिँ नगर भाइ तिमीले, यो राणा शासन होइन।
दाइ तर बारबारा फाउन्डेसनमा अरू कलाकारहरू पनि त आबद्ध हुनुहुन्छ नि होइन?
सब डाँकाहरू सब साला। म अरूभन्दा मलाई चिन्ता के थियो भने हरिवंश दाइ र मोहन दाइ कि मैले 58 सालमा दुईजना फाटेकोलाई मिलाएँ कि भाइ, मोहन दाइ र हरदाई फाटेको थियो कि।
ए ओके।
मन्दाले एउटा गीत गाएको छ कि जब स्टेज हुन्छ नि, टाका लागिसकेपछिको त्यो घाउ मेट्न गाह्रो छ। गएपछि मैले हेटौँडा फेस्टिभल गर्दै थियो कि त्यो बेला नेपाली खाना महोत्सव भनेर, नेवारी खाना महोत्सव हेटौँडा भनेर दुईजना ठचाएर राखेर दुईजना मिलाएर हाम्रो हेटौँडामा चाहिँ प्रधानमन्त्री आयो कि सुत्ने बेड के भिक्टर वर्मा छ कि ठुल्ठुलो मान्छे कि टप लेभलको एक नम्बर लेभलको आउँदाखेरि मैले निशा दाई, शिव दाई, भुवन दाईले मेरो त्यहाँ आदरणीय दाईहरूसँग क्षमा माग्छु, उहाँहरूलाई नसुराइकन दुईजना त्यहाँ सुराएँ कि मैले। त्यो दाईहरूको जब नाम आयो नि त्यत्रो तिनीहरू त मैले त म रेस्पेक्टको उनीहरू त धेरै माथिको मान्छे हो, म त केही पनि होइन। ऊ त नेपालको राष्ट्रिय गहना हो तिनीहरू चाहिँ। बारबार फाउन्डेसनमा गइसक्यो फिनिस के।
होइन, संस्था केही राम्रो मोटिभको साथ आउँदाखेरि सबैले सपोर्ट गरेको होला नि त दाइ, त्यो पनि त हुनसक्छ नि। अहिले त प्रुफ भएको छैन नि होइन, बारबाट फाउन्डेसन नराम्रो हो भने।
मैले भनेको छु यो कमब्याक यो फाइनल मैले हिजो हालेको छु एउटा पोस्ट हरिवंश दाईको अहिले पनि कपाल काटेर पुरा गीत गाइरहेको थियो। अ दाई रायन खड्का कति डेन्जर छ तपाईँले अगाडिबाट देखेको छ हो, तिम्रो दुईजना फाटेको म जोडी फाटेको हावामा राख्न लागेको म बनाएको, फेरि तपाईँ फाइन्ड आउट गर्नु, अदरवाइज म होइन। 3 करोड जनताले तपाईँले धिक्कार्नेछ दाइ।
ओके, यसरी बुझौँ न दाइ, अहिले जुन क्वेसन मार्क आइराखेको छ होइन, म यही भन्नु खोजेको, यदि क्वेसन मार्क आएको छ भने अहिलेको लागि ब्याक सर्न पर्यो।
थाहा भएपछि बाइक हुनु परेन होइन, जस्तो मिनट यस मैले त्यही भने जस्तै राई हमाललाई चाहिँ पर्यटन मन्त्री अनि विजय लामालाई चाहिँ के अरे त्यो परराष्ट्र मन्त्री उसले अनि पर्यटन मन्त्री उसले खाने भनेर गएको।
परराष्ट्र मन्त्री चाहिँ राय समाल,
मैले चाहिँ मेरो घरमै इन्टरभ्यू दियो कि मैले भने कि मामपाकै भनेको छु है नेवारी भाषा, मामपाको तैँले 40 वर्षमा कमाएको दुःखले कमाएको नाम यो 5 महिना 6 महिना पठाउने होइन।
तर उहाँले स्वीकार्नु भएन।
अनि जब निष्पक्ष इलेक्सन हुन्छ त्यहाँ उठ्ने यार, विजय लामाले भने 6-7 लाख रुपियाँ चाहिँ महिनाको कमाउँछ, त्यसलाई पैसा के खान्छ बाह्रबाट वाइ। अरू त जस्तै धेरै जतिजना गयो नि नेपालमा भविष्य नखेर बारबाट फाउन्डेसन र सन्दुक रोहितले सिग्नेचर गरे कि तिम्रो अमेरिकन भिसा पाउँदो रहेछ त, अनि गरेन।
सब प्रुभ हो सर दाइ यो सबै।
यो 100% भाइ।
तर
तिमीले लेखिराख न अहिलेको यो अर्को एउटा कमेडियन छन् जोकर साले भाइ, सरी फेरि साले भने दिवराज गिरी, त्यो पनि रहेछ।
को दाइ को भन्नुभयो? ए दिपक दाइ, त्यही त मैले भने कि मोटिभ
मलाई निश्चल ड्याम केयर, त्यो त एकदम सिटिसया मान्छे हो, त्यो जान्छ निश्चल बस्नेत के डाइरेक्टर, त्यो पनि रहेछ।
को चाहिँ? हजुर,
ऊ त झन् सिंहदरबार जलाउँदाखेरि पुरै स्पिच दिइरहेको छ, ए भाइ हामी नेपाली जनतालाई मनोरञ्जन दिने हो फिल्ममा, रियल जलाउने मान्छे होइन।
तर त्यो त उहाँको आक्रोश हो नि त, 23 गते भएको घटनाको आक्रोश हो।
आक्रोश भन्ने म यहाँ सुन न, होइन यहाँ एउटा के गलत भइरहेछ भने व्यापारीले गर्छ, व्यापारीले हान्न यार, नेता पनि नेतालाई हान्न, घरलाई किन जलाउने? म एउटा भन्छु, भ्रष्टाचारले कमाएको घर जल मेरो अगाडि हेटौँडामा हाम्रो के अरे त्यो बानिया इन्द्र बानियाको घर जलाएको थियो, म हेरिरहेको थिएँ, म पनि त्यहाँ थियो, सबले जलाइदियो। थाहा थियो त्यसले 2 नम्बरी गरेर कमाएको पैसा भनेर, मलाई पनि थाहा थियो, जलाइदियो त म खुसी साथ हेरेँ कि। तर यस्तो यस्तो मान्छेको घर जलायो नि, यो पार्टीमा लागेका मान्छेहरूको बाउआमाले दुःख गरेर बनाएको घर जलायो कि, त्यो बाउको के दोष, त्यो आमाको के दोष भाइ? त्यसको छोरा कुलटमा गएर गलत सङ्गत लाएर चाहिँ उसको आमा बाउको जिन्दगीभर कमाएको चाहिँ घर जलाइदियो कि, यो राम्रो हो?
होइन, हामी पनि डेफिनेटली नराम्रो त हो,
त्यो बच्चालाई त्यही आमा बाउले यो पाउनुभन्दा अगाडि नै गर्भमा टुल्याउनु पर्ने रहेछ भन्ने आमाले बोल्यो कि।
तर 23 गते जुन घटना भयो नि दाइ, त्यसको आक्रोश चाहिँ किन आयो भने यही पोलिटिकल पार्टीहरूले, यही नेताहरूले धेरै दुःख दियो नि त नेपाली जनतालाई।
त्यो होइन होइन हो, यो मैले तिमीलाई भने नि, एक त घर घरकै कहानी हो कि यो साइबरको कुरा एक।
त्यही भएर कतिजना मुसिए।
अनि नेताहरूलाई त मैले त्योभन्दा चाहिँ 6, 7, 8 महिनादेखि भनिरहेको थियो नि त, मैले त भनिरहेको, यिनीहरू त कहाँ पछि थाहा होला, यिनीहरूलाई कति त छुपेर सुन्छ। म त ड्याङडुङ बोल्ने मान्छे पऱ्यो नि त भाइ, देखाएको कुरा बोल्ने हो र।
एउटा कुहिएको आलुले बोरै बिगारे जस्तो भयो क्या दाइ, यो चाहिँ एउटा कुहिएको आलु जुन बोरामा आउँछ नि त्यसले सबै आलु बिगारेको जस्तो देखियो कि अहिले।
यस यो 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 इगो चाहिँ अरू कसैको होइन, म भन्छु तिमीलाई, यो केपी ओलीलाई र प्रचण्डको इगो हो, याद गर। म तिमीलाई भन्छु भाइ, प्रचण्डले 3 महिना अगाडि के भाषण गरेको थियो त्यसलाई नोट गर। म पार्टीको मान्छे हो, माओवादी भएर मर्ने हो दाइ, तर म गलतलाई नछोड्ने हो, म पनि सपोर्ट गरेँ नि दाइ। म तपाईँलाई र मैले केपी ओलीलाई भोट मागिदिए मान्छे हो, म त्यस्तो हो। मैले चाहिँ महेश बस्नेतको कुरा आउँछ कि, महेश बस्नेत पनि म जस्तै हो, डुवान दाइ केपी ओलीलाई मर्छ कि, तर महेश बस्नेत र मैले अर्को यो सुरज सिंह ठकुरीले पनि भन्न चाहन्छु कि
सुरज सिंह ठकुरी भने हाम्रो सुरज दाई, it's my so चलाउने हाम्रो दाई।
ठकुरी पनि त यहीँ आउँछ एउटा, अब आउँछ के, यस म आउँछ के,
ए
यिनीहरू त वारियर हो नि। ठकुरी महेश बस्नेत भन्ने बित्तिकै वारियर लडाकु हो नि त भाइ। दालको चम्चा गर्ने, शर्माको चम्चा गर्ने, म यो बुझिरहेको छैन कि। सुरज सिंह ठकुरीलाई हङकङमा हाम्रो भूषण दाहालको चम्चा भएर भयो कि बडीगार्ड। ओइ ठकुरी वान चाहिँमा थियो कि डिस्कोमा, दालको त सेक्युरिटी होइन उनलाई भनेर गालीले त्यो हाँसिरहेको थियो।
सुरज दाईलाई तपाईँले भन्नुभयो?
ल भने नि त्यो त मलाई, मैले भने 4-5 जना केटी छ खेल, भूषण दाहाललाई 4वटा चाहिँ फिलिपिन केटी नाचिरहेको थियो। म किनभने वान चाहिँ त मैले 2 महिना हल्लाएको ठाउँ हो नि त सुटिङमा, सबै मेरो भाइहरू हो नि त जम्मै। म त फाइट आएर हो भने मलाई गुरु भनेर एक्सपेक्ट गर्छ नि। मैले यही नबुझेँ कि तामाङहरू चाहिँ नेवारहरू सब वारियर हो कि, हामी आफै पौरखमा लड्ने कि, राई लिम्बूहरू पनि हो कि, साला ब्राह्मणहरूको चम्चा हामी हुने भने के, उसले जे भन्थ्यो गर्ने, काट भने काट्ने, मार भनेमा अलि यति पैसा दियो भन्नेमा। सबभन्दा ठुलो तेरो नाति पनाति, अब तिम्रो त छोरा भयो होला, 78,000 ऋण कसरी तिर्ने? तिम्रो बुवा मर्दाखेरि यो देश गयो भने, कुनै पनि देशले लियो भने, पासाङ तिमी मरे पनि म मरे पनि पहिला 78,000 ऋण तिर, अनि मात्र तेरो लास उठ्छ भन्छ कि भाइ। अहिलेसम्म 78,000 पुगेछ कि, गर्भमा आएको बच्चाको पनि तिर्नुपर्छ कि अब हामीले, हो कि भन त?
हो, एउटा इन्डिभिजुअलको टाउकोमा छ अहिले।
त्यो चाहिँ ध्यान दे भाइ। आज तिमी चाहिँ महेश बस्नेतको पछाडि, दुर्गा प्रसादको पछाडि, भोलि जनताहरू तेरो परिवारको पछाडि लाग्यो भने तैँले के गर्न सक्छ भने के भाइ?
दाइ, अब केपी शर्मा ओली को बारे, उहाँको बारेमा के भन्नुहुन्छ दाइ?
त्यो त गइहाल्यो नि, मैले त भने हो नि।
अहिले पनि उहाँले म नै चलाउँछु देश भनेर उहाँको अडान छ, यो घमण्ड किन दाइ यस्तो?
त्यो कस्तो थाहा छ? होइन होइन, केपी ओलीलाई कहिले पनि ब्याक, केपी ओलीलाई मर्छ बरु ब्याक त्यो चाहिँ आउँदैन, यो चाहिँ 100% हो। किन भन्दाखेरि म सुरु सुरुमा फाइट आएर भन्दाखेरि मेरो नाम आउँदाखेरि साला मेरो खुट्टै भुइँमा थिएन कि, जब गर्दै गर्दै गयो नि म, साला मैले के देखेँ नि यो मलाई बेकार रहेछ यार, आफ्नो बनाएको हिट पनि हुँदैन, फ्लप पनि हुँदैन रहेछ। सरी, गुरुबाले के भन्थ्यो भने म मेरै प्रसङ्ग जोड्छु है, हामी अहिले तिमी लाइटिङ गरिरहेको छ नि त, उज्यालो गरिरहेको छ होइन, यो लाइटिङमा अँध्यारो हुन्छ नि त, बेटा ये अँध्यारो में उजाला करना है, उसको छाप्ना है भन्छ कि खिच्ने भनेको त्यो चाहिँ है उसको भाषाबाट। और बाहर भी जब तन्तलापुर घाम में रिफ्लेक्टर दे के मारना है और उसको खींचना है अच्छा करने के लिए। बाद में क्या है मालूम, जब थिएटर में जाएगा ना, हलमा जान्छ नि, पर्दा लगा के अंधेरे में देखाना है अरे। हो कि भन्दा तिमी हलमा जाँदाखेरि किन मलाई हामीलाई यही फिल्म जस्तो यो नेताहरूले यो सबै भयवर्गहरूले हामीलाई त्यस्तै गराइदियो कि अझ पनि अब हामी यसरी बस्ने भए त मैले भन्नु के छ र, म त डुवाइन दाई हो।
हो, राइट राइट। केपी शर्मा ओलीलाई के भन्नुहुन्छ तपाईँ?
केपी ओली दाई तपाईँ पनि अब शेरबहादुर दाई गइहाल्यो, तपाईँ पनि जानु दाई, यहाँ बस्यो भने मार्छ तपाईँलाई, प्लिज दाई, I love you दाई, तपाईँ जानु। तपाईँले चाहिँ टावर छ नि, डाँडामा टावर बनाएर बिग्रियो हो कि, पानी जहाज ल्याउँछ भन्ने बिग्रियो कि, ग्यास ल्याउँछ भन्ने बिग्रियो कि दाइ, तपाईँ पनि वारियर हो कि।
अब राजनीति छोड्दा हुन्छ उहाँले?
अब के काम भनेको मैले फाइट आएर छोडिदियो दाइ कहाँ अब उहाँहरू, मैले यो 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 अब तिम्रो प्रश्न नै भन्दैछु, यो त मैले अगाडि नै भनेको, आजभन्दा 4 महिना अगाडि।
छोड्दिनँ भन्नुहुन्छ अझै? अनि
अब केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाई होइन, तपाईँहरू अभिभावक भएर बस्नु, युवाहरूलाई दिनु। मैले छोडेँ, मैले छोडेर मेरो चेलाहरू सबैले काम पायो, तपाईँहरू त्यसै बस्नु पुग्यो के। तपाईँहरूको गाइडलाइन चाहिन्छ कि, मेरो गाइडलाइनमा हिँड्छ मेरो केटाहरू। अहिले पनि मलाई के भयो भने आइज भन्ने बित्तिकै आउँछ कि। आज हामी 40 वर्ष भइसक्यो, मसँग त 35 वर्षको जोडेको चेलाहरू छ कि, आज पनि एबाउ आऊ भन्छ, म तिनीहरूलाई त्यति माया गरेर आएको छु कि। इकोनोमिक होस् कि फिजिकली होस् कि, बिहा गराइदिनु पर्ने बिहा गराइदिनु कि, बच्चाको फिस तिर्न नसक्ने हो कि तिर्दिने, because तिनीहरू मेरो वारियर हो कि।
दाइ, उनी जनताहरूको के अहिले डिमान्ड छ भने केपी शर्मा ओलीदेखि जतिजना सरकारमा हुनुहुन्थ्यो त्यतिखेर मेन मेन पोस्टमा, स्पेसली होइन अस्ति भर्खर यो जेनजी आन्दोलनको बेला गृहमन्त्रीको कुरा आयो, सिडिओको कुरा आयो, सबैलाई चाहिँ अहिले कस्टडीमा राखिहाल्न पर्छ भन्ने एउटा जनताको डिमान्ड छ क्या।
पहिला कुरा
तर अन्तिम सरकारले एकदम ढिलो गरिरहेछ यो कुरामा।
यो देशमा राणा शासन हुनुपर्छ कि। हामी पहिला पहिला चाहिँ हेटौँडा आउँदाखेरि अगेनामा हामी जाडो महिना लागिरहेको थियो नि त, अब अगेनामा आगो ताप्थ्यो कि। अनि बालाई मैले सोधेँ कि बा पञ्चायत काल राम्रो कि, मलाई त पञ्चायत काल राम्रो।
राणा काल राम्रो भन्थ्यो कि त्यो बेला अरू यो काल त थिएन। मेरो बा चाहिँ 8 परे रहेछ कि मोहन शमशेरको, राणा काल राम्रो भन्छ, किन बा भने कि तुरुन्तै सजाय दिन्छ,
ए अँ
तुरुन्तै दिन्छ कि एन्सर। यो खरीको बोटमा ल्याउँथ्यो कि मेरो बाउ 8 परे भएर भने है, तुरुन्तै सजाएर। त्यो मुली मुलीहरू हुन्छ नि अहिलेको जस्तै वडा अध्यक्ष भने जस्तो मुली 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 हुन्छ, कुन चाहिँको प्रब्लम हो, मान्छे मार्लाई त ह्याङ गरिदिन्थ्यो अरे।
हो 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 हो,
यहाँ कस्तो भयो भने मान्छे माऱ्यो भने पार्टीहरूको समस्यामा बसेर 2 दिनमा निस्किने भयो कि, अनि त्यसलाई के भयो त?
त्यही देखियो।
मैले राँगा काटेको भयो नि त। म त दिनमा हेटौँडा बस्दाखेरि शनिबारमा 12-13वटा काट्थेँ नि मैले, म त सेवा गर्थेँ। रियल मान्छे काटेर सेवा हुँदैन नि त। अब यस्तोलाई ह्याङ गर्नुपर्छ कि
तपाईँलाई के लाग्छ, दोषी हुन् यिनीहरू?
100% हो यार।
किन कारवाही भइरहेको छैन?
यसमा त मैले राजालाई पनि दोष दिइरहेको छु, राजा मैले सकाएको हुन सकेन, हुनुपर्थ्यो।
जनताहरूको डर के छ भने नि दाइ, बाहिर बसेर अनुसन्धान भयो भने चलखेल हुनसक्छ, त्यही भएर कस्टडीमा ल्याउन पर्यो।
अहिले त अमेरिकन चाहिँ एम्बेसी र चाहिँ इन्डियन एम्बेसीले चलाइरहेको छ नि त यो देश त अहिलेको तत्काललाई।
अब भन्ने त त्यसै भन्छ सबैले।
अहिले तत्काल के हो, यसो ध्रुव सत्य कुरा हो भाइ। जबसम्म चाहिँ नेपालीहरूमा नै राम्रो भावना आउँदैन, राजामा पनि चेतना जाग्दैन कि। इस्कस खाएर चाहिँ कति रोएको होला मलाई थाहा छ कि राजा, त्यत्रो परिवार मरेको छ कति चिन्ता हुन्छ। इस्कस खायो ग्वाङवार हुन्छ कि। प्रजापति भूपति भन्ने आज घरपति भएर भएछ हो। अलिकति पैसा फाल्यो भने जुलुस सुलुस नारा यहाँ उसकै आसेपासे मात्रै छ अहिले। अहिले कहाँ छ? पहिला बृहत थियो, अल नेपाल थियो कि, अहिले कहाँ छ? कम्पाउन्डभित्र छ कि। सो यो कम ब्याक किङ। मेरो दिदीले भनेको राजा चाहिन्छ, मेरो अर्को दिदीले भन्छ राजा चाहिन्छ, मेरो बुढीले पनि भन्छ मुली चाहिन्छ राजा चाहिन्छ भन्छ कि। अल नेपालिज वान किङ चाहिन्छ। आस्था त छैन, म तपाईँसँग त मलाई आशा छैन, म आफै मिहिनेत गरेर खाने हो, म आफै मिहिनेत गरेर खान्छु कि। तर एउटा कसो मन्दिरमा गएर मन्दिरमा देउता बोल्दैन कि, एउटा आस्था बोल्छ कि हो। मन्दिरमा जाऊ, गुरुद्वारामा जाऊ, चर्चमा जाऊ, मस्जिदमा जाऊ, टिबेटनहरूको मन्दिरमा जाऊ, भगवान् कहिले बोल्दैन कि। हाम्रो भित्रको हृदयको भगवान् हामीले जाग्ने हो कि, हाम्रो आस्था जाग्ने हो कि।
हाम्रो आस्था।
यो राजा पनि यसले गर्छ भन्ने चाहिँ छैन।
अनि जो आए पनि राम्रो आउनु पर्यो त है।
मैले भने यो राजा पनि गर्छ भन्ने छैन, तर बाटो देखाइदियो भने सबै नेपालीहरू जागरुक हुन्छ नि त। आज चाहिँ कोरिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, महामहिम मोदीजीले इन्डियालाई कहाँ पुर्यायो, सी जिनपिङ महामहिमले चाइना कहाँ पुर्यायो, आज भ्लादिमिर पुटिनले चाहिँ रसिया कहाँ पुर्यायो, एउटा किम जोङले त अमेरिकालाई थर्काउँछ भनेपछि
नर्थ कोरिया त आफ्नै आफ्नै पावर छ नि।
सक्छ त? त्यो त वारियर हो, त्यो त लाइज भिड्ने भनेर।
नेपालमा अब कस्तो खाले लिडर चाहियो? किम जङ जस्तै चाहियो अब?
अब यस अब एउटा कुरा याद गर्नुपर्छ चाहिँ डोनाल्ड ट्रम्पले पनि के ब्रिक खोल्यो त्यहाँ जम्मा भयो कि डलर हेभी भयो भनेर।
हो,
जबसम्म डलर हेभी हुन्छ नि, पहिला यो नेपाल देशको पैसा र डलर बराबर थियो कि भाइ, तिमी हेर बराबर थियो कि, भाट हाम्रोभन्दा कम थियो कि। अहिले कति 6 भात कि 7 भात भइसक्यो, 6 रुपियाँ तिर्नुपर्छ एक भातको।
अहिले त सबै खस्किसक्यो नि नेपालको हरेक पैसाको कन्टेक्स्टमा होस्, म्यानेजमेन्टको कन्टेक्स्टमा होस्, सबै खस्किसक्यो।
त्यही त होइन, we have to build सक्छ भाइ। फेरि हामी त्यहाँ रिबिल्ड गर्नलाई सजिलो छ भाइ, मैले देखेको सजिलो छ
रिबिल्ड गर्न सक्छौँ, तर क्लिन भिजन हुनु पऱ्यो दाइ।
होइन। क्लिन त्यसै अटोमेटिक भिजन हुन्छ भने तिम्रो अहिले साइबर टाइममा सिक्किममा जाउँ कि, सिक्किममा सबै जनता धनी छ, सबै जनतालाई के के छ, स्वास्थ्य शिक्षा रोजगार र खाद्यान्न सबै सस्तो छ। तिमी मसँग भिजन भयो भने त्यो भिजनमा इन्भेस्ट गरिदिन्छ गभर्मेन्टले। एक अर्को जाउँ दुबईतिर, कतार जाउँ, दुबईमा के दिउँ, आऊ तिमी इन्भेस्ट गर, हामीलाई ट्याक्स चाहिएन, नोमिनल ट्याक्स छ, तिर्नै परेन लाइफ टाइम, यहाँ खोल। आज दुबई कहाँ पुग्यो? हामी कहाँ पनि पानी बेच्छौँ 1 रुपियाँमा एक। हामी यो गभर्मेन्टले बेच्ने होइन, फेरि स्थानीय सरकारले बेच्ने, त्यहाँबाट फाइन्ड आउट हुन्छ जम्मैको। यसको मैले रिजन लिएको कहाँ भन्दाखेरि चाहिँ जब जोमसोममा गाडी चल्यो नि मुक्तिनाथमा, तिनीहरूको एउटा त्यो ठकलेहरूबाट मैले निकालेँ कि यो चाहिँ उनीहरूमा चाहिँ कसैको मेरो गाडी तेरो गाडी भन्ने छैन, उनीहरूको एक चाहिँ कम्युनिटी छ, त्यहाँ राख्छ। अनि महिना दिनभरि कति पैसा कमाएको कसको गाडी बेचेर पनि मतलब छैन, त्यो कम्युनिटीले बनाउँछ, भएको चाहिँ बाँडेर लिन्छ कि। अनि मैले भने बा यस्तो भयो भने हो। अनि हामी यत्रो चाहिँ भनौँ संसारको प्राकृतिक धनी पिकअप संसारको पिक पोइन्टमा भएको देशलाई टुरिज्म समातौँ न।
तपाईँ चाहनुहुन्छ, तपाईँ मात्र होइन, सारा नेपालीले चाहन्छन् कतिवटा कुरा गभर्मेन्टले पनि पब्लिकको लागि इन्भेस्ट गरिदियोस्।
गभर्मेन्ट त गभर्मेन्ट, यो फर्गेट गभर्मेन्ट के, खालि गभर्मेन्ट एउटा मात्र स्थानीय सरकारमा समात्ने हो। हामीले गभर्मेन्ट कहाँनिर चाहिन्छ भन्दाखेरि इन्टरेक्ट गर्नलाई चाहिन्छ कि फरेन कन्ट्रीमा कसरी जाने, यहाँमा निर्यात गर्नु पऱ्यो नि त। म आफै रुख रोपिरहेको छु, अहिले मसँग 3600वटा रुख चाहिँ आज 13 वर्ष लाग्दैछ पलाउनेको। यस्तो मेरो साथीहरूसँग गर्दाखेरि हामी यहाँ 12,000 13,000 रुख छ। 3 महिनामा चाहिँ 12 फिट हुन्छ। रुख काटौँ न, बेचौँ न, टिम्बर लाइन। हरियो वन नेपालको झन् तस्करलाई मात्रै भयो, नेपालीलाई भएन कि हो। त्यो रुख बेचौँ, त्यहाँ पलाउने रोपौँ। जसो जसो खेती हुन्छ अहिले साइन्टिफिक ऊ यसो बालेन जस्तो मान्छे छ, अरू चाहिँ आर्किटेक्चर मान्छेहरू छ, इन्जिनियर छ, ओभरसियर छ, कृषिमा छ, त्यहाँ के के चाहिँ हुने हो त्यो गरौँ न। टुरिज्म हानौँ। हामी त सुतेर खाने देश हो कि, बच्चा पेटमा बोक्ने बित्तिकै घटीमा पनि 5,000 पाउने के महिनाको पाउने देश हो कि यो। जस्तै कतारमा पाउँछ कि, पेटमा भएको बच्चाले पनि पैसा पाउँछ, 5,000 रियाल पाउँछ, 5,000 रियाल
पर मन्थ।
पर मन्थ दुबईमा पाउँछ। जो गल्फ कन्ट्री धेरै ठाउँमा रहेछ, म गएँ त भन्दा तिनीहरूको पोलिटिसियनहरूको भिजन कस्तो राम्रो छ त।
त्यही त, जनतासँग कनेक्ट हुने क्या हरेक कुरामा।
जनतालाई त राम्रो गर्नु पऱ्यो नि।
हो, त्यो भयो भने त देश विकास हुन सजिलो हुन्छ नि।
मनमोहन दाइले गरेन, आफ्नो गाउँ आफ्नै देश बनाऊ, एक पैसा घुस नखाने गयो नि।
तर यहाँ त नेताहरू धेरै करप्ट भयो नि त, सबलाई थाहा छ यो कुरा।
त्यो अहिले त दुधको दुध पानीको पानी भइसक्यो।
तर पनि अझै नेताहरूले के भन्नुहुन्छ थाहा छ दाइ, हामी प्रमाण दियो, हामी सजाय भोग्न तयार छौँ भन्छ, तर प्रमाण कहाँबाट दिने भने क्या, नैतिक हिसाबले भ्रष्टाचार गरिरहेको हुन्छन्।
सदा होइन, इलेक्सन गर्न दियो। होइन होइन, अब म त यो 6 महिनापछिको इलेक्सन हेर्न चाहन्छु कि प्रमाण कहाँ बोक्छ नि, जनतालाई दिन्छ कि, प्रमाण चाहिँदैन। अब अस्ति शेरबहादुरले ठोक्यो होइन, महेशलाई पनि ठोक्यो होइन, कतिजना ठोक्यो नि, भागा भाग्ने यिनीहरू अहिले पनि कहाँ छ ठेगान छैन। एउटा याद गरेर तिमीले चाहिँ माओवादीले चाह्यो भए त्यो बेला सबैले सघाउन सक्थ्यो, गरेन कि त्यो प्रचण्डको गलत हो त्यो चाहिँ। त्यो बेला चाहिँ राप्रपा पनि डुलोमा, एमाले डुलोमा, काङ्ग्रेस खालि को को आएको भन्दाखेरि गिर्जा वारहरू के, यो शेरबहादुर पनि डुलोमा होला त्यो बेला के, सब भागा भाग के, माओवादी भन्ने बित्तिकै तर्सिन्थ्यो हो।
हो,
राणा शासनको बेला पनि राणा भन्ने बित्तिकै तर्सिन्थ्यो हो। अब जनताको शासन छ कि, जनताले हान्छ कि, सबभन्दा खतरा जनताको शासन हो कि।
अब चाहिँ जनताको शासन हो।
जनता चिड्यो भने के हुन्छ भन्ने कुरा त राजै भगाइदियो। आर्मीको चिफ भएको मान्छे, कानुनको चिफ भएको मान्छे आफ्नोबाट, यो त नेपालको माया रहेछ यसलाई चाहिँ, अरू भए त भागिसक्थ्यो।
अझै पनि पुरानो दलहरूका नेताहरूले त
त्यही लिएर बिग्रियो त हो नि यो राजा।
हामी अझै पनि देश चलाउँछौँ भनेर आँट्नुहुन्छ, घमण्ड देखाउनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
पहिलासम्म इलेक्सनमा आउँदा त्यहाँ को को सही को को त्यही निफन्छ कि जनताले। केपी ओलीलाई लखायो होइन भने पूर्व
अब चाहिँ अब साँच्ची नै देशको परिवर्तन आउँछ, अब चाहिँ आउँछ।
चेन्ज हुन्छ, होइन आउँछ आउँछ। किन भन न, हामी त्यति साह्रो एजुकेटेडमा परेन कि, हाम्रो इङ्ग्लिस पढाउने टिचरै राम्रो थिएन कि, उसलाई पनि राम्रो आउँथेन कि। मलाई त जर्मनीले पढाएको हाम्रो स्कुलमा चाहिँ। अहिलेको बच्चाहरू पुरा एजुकेटेड छ, अहिलेदेखि नै साइबरमा खेल्छ बच्चाहरू, संसार मोबाइलमा छ बाबु हो, कसैले फ्रड गर्न सक्दैन। पहिला चाहिँ हाम्रो कमल दाई इलेक्सनमा उठ्दाखेरि के पम्पलेटिङ हुन्थ्यो कि, रसिया, अमेरिका, युरोप हामीलाई थाहा थिएन, सब लेख्थ्यो कि यहाँ भ्रमण गरेर चाहिँ अनुभवी मान्छे भनेर दिन्थ्यो कि। अब त मोबाइलमा छ सबै त
अब परिवर्तन हुन्छ होइन दाइ, अब चाहिँ परिवर्तन, अब जनताहरू सतर्क भइसक्यो होइन।
100%। जब ठुलो क्रान्ति आउँछ परिवर्तन हुन्छ। खालि मैले के भनेको छु भने दुर्गा प्रसादलाई पनि ब्याटलमा जाने होइन, हामी कोसँग लड्ने।
मङ्सिर 7बाट त पुरै आन्दोलन गर्ने भन्नुहुन्छ उहाँ त, किन यस्तो अराजक हुनुभएको?
सुन न मैले भन्छु, त्यही त मैले एन्सर सोध्छु कि होइन, म एन्सर सोध्छु भाइ के, 80जना गइसक्यो, 1-1 करोड पहिला देऊ, 80 करोड देऊ। अब तिम्रो कतिजना सेनामेनहरू छ, तिनीहरूको पनि इन्सुरेन्स 1-1 करोड उसको आमाबाउको खातामा हाल है। रेभोल्युसन गर्ने तरिका छैन भाइ, यो के हो अहिले सबभन्दा ठुलो हतियार हो, सबभन्दा ठुलो हतियार हो यो।
माइक।
मैले भन्छु कि दुर्गा प्रसाईले चाहिँ मेरो सरकार आएपछि रे को त मुला, तेरो सरकार कहाँबाट आउँछ त आफै सिधै अझै थुन्यो। अब तैँले गर त, अहिले यो 12वटा फाउन्डेसन र समता फाउन्डेसन र यहाँ माथि अमेरिकाले चलाएर तल पहिला ठुन्छ। म अमेरिकालाई ग्रेट सेल्युट गर्छु, तर म उसको विरोधी पनि होइन है भाइ। म के को विरोधी भन्दाखेरि उसको पैसा धेरै ठुलो भयो कि अमेरिकाबाट आएको कुनै पनि नेपाली चिजहरू नेपालीहरूले एफोर्ड गर्न सक्दैन। चामल खाद्यान्न होस् कि जेसुकै होस् कि सक्दैन कि हामीले। किन भन्दा हामीलाई चाइना र इन्डियाले दिइरहेछ सस्तोमा, हाम्रो नेपालीहरूलाई हुने हामीलाई माया गरेर दिइरहेछ भने हामी त्यसको गुणगान गर्छ नि त। त्यो सात समुद्र पारेको के गर्ने, कसले देखाएको छ? गएकाहरू कोही फर्किँदैनन्, देशको माया छैन कोही पनि। उनीहरूको एउटै भिजन छ। मैले धेरै देशमा घुम्दाखेरि तिमीहरूको भिजन के भन्दाखेरि हाम्रो परिवार कसरी सेटल गर्ने यहाँ भन्ने मात्रै भिजन छ। अनि यिनीहरू देशको माया हुन्छ त? मलाई यो अहिले यो भएपछि मलाई अमेरिकाबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, युरोपबाट दाइ हामीले केही हेल्प गर्नु पऱ्यो भने तिमीहरूले केही हेल्प गर्नु परेन, सबै गएको फ्यु टाइमलाई कम ब्याक भनेको कि मैले। तिमीहरूको हेल्प त्यही हो, come back. If you love Nepal and Nepalese, you love country, you come back few times. मेरो अमृत लामा चाहिँ फर्किनु नोभेम्बर आउनेछ,
एक्टर।
किन मलाई थाहा छ उसको जर्मन सिटिजनसिप छोडेको मान्छे हो कि त्यो अमेरिका पनि छोड्छ होला, मतलबै छैन। त्यहाँमा गयो भने हामी नेपाली ग्लोबल भनेर खोलेको छ नेपालीलाई चाहिँ।
दाइ अब हाम्रो दुर्गा प्रसाई दाईलाई के भन्नुहुन्छ? मङ्सिर 7मा अब सबैजनाले के भन्छ ग्यास हुन्छ कि खाद्यान्न हुन्छ स्टकमा राख्नु भनेर उहाँले एकदमै अराजक स्टेटमेन्टहरू दिइराख्नु भएको छ।
पहिला सुरुमा
यो त नराम्रो हो नि खास।
योभन्दा अगाडि म दुर्गा प्रसादलाई किन काउन्टर दिएको भन्दाखेरि उर्दी जारी नगर राणा शासनले जस्तै राजाले उर्दी जारी गरेर सकेन, माओवादीले सकेन, काङ्ग्रेसले सकेन, एमाले सकेन भने तँ को होस्? पहिलो सुरु मेरो क्वेसन। दोस्रो कुरो, दुर्गा प्रसाई 20 वर्ष अगाडि के हो सबैले फाइन्ड आउट गरौँ एकपल्ट, यो मान्छे को हो, यसले 4 लाख बिघाको जग्गा लिएर 30 लाख बनाएको छ भन्ने कुरा मैले सुन्न आएको छ कि त्यो मलाई किन थाहा छ भने हाम्रो विराटनगर रङ्गेलीमा हाम्रो 4.5 बिघा जमिन छ कि 5 लाख बिघाको किनेको भाइ, आनाको होइन बिघाको। अब यसले के गर्यो, त्यही मारवाडीहरूसँग मिलेर अनि ब्याङ्कबाट यसले चाहिँ गेम खेल्यो। यो मान्छेको 20 वर्ष अगाडि त फिल्ममा खेल्न आउँदा त केही थिएन योसँग। आफैले भन्छ म लैनो भैँसी पालेर दुध गर्ने, मेरो आमाबाउले खुवायो भन्छ होला, उसको आमा बाजेहरू ढने होला। तर यति हैसियत यो सर्ट पिरियडमा यो यति 6-7 अर्ब कसरी बनायो,
छानबिन हुनु पर्यो।
कसरी बनायो? के तिमीले चाहिँ हिरा खाने भेट्नु पर्यो कि सुन खाने भेट्नु पर्यो यति पैसा आउनलाई? अरू त चोर भइहाल्यो नि सबै। हिजो चप्पल पड्काएर त कुच्चोको चाहिँ थालमा भात खाएको त सबैले देखिरहेको छ नि। तेरो ब्याकग्राउन्ड भने क्या मैले, मेरो ब्याकग्राउन्ड हेर हेटौँडा को हो भनेर। खड्गीमा किङ हो मेरो बाउ, हेटौँडामा खड्गी इस्टाब्लिस गर्ने मान्छे हो, त्यसको म प्रिन्स हो साला। हेटौँडामा मेरो अहिले पनि खड्गीहरूले बोल्न पाउँदैन, किन भन्दाखेरि मेरो घरको नुन खाएको छ तिनीहरूले, थाहा छ? तेरो के छ? तैँले तेरो परिवारले कतिजनालाई बनाएछ पहिले त्यो हेर्छु, पहिले हेटौँडा जाऊ भन्छु म। खड्गीहरूलाई सोच, श्रीलाल खड्गीले कसरी बनायो, 3 सालदेखि चाहिँ 1 रुपियाँमा राङ किन 15-15 दिन टिनमा हालेर खरको छानामा बास बसेर मासु बेचेर उसले बनायो साम्राज्य। मिहिनेतले है भाइ, मिहिनेत बनाउँदाखेरि त यहाँ 8-10 करोड हुँदैन त्यत्रो वर्ष। साला 35वटा फिल्म, 350वटा फिल्ममा काम गरेर म 30 वर्षमा त एउटा एक तले घर बनाउन सक्ने कालमाटीमा। साँच्चै भने भाइ, तैँले यो सर्ट पिरियडमा यो 6-7 अर्ब कसरी कमाइस् भने के त्यो फाइन्ड आउट गर्नु परेन? अनि तैँले अहिले आएर चाहिँ म चाहिँ के 15 दिनको उर्दी जारी गर्ने, पहिला तँ जान्छस्, पहिला याद गर, जनतासँग पैसा छैन भाइ 15 दिन किन्नलाई। एक म कुल्ली कबाडीहरूको पनि म खिच्छु के, आज खाएर भोलि खान पैसा हुँदैन तिनीहरूलाई। उसलाई चिन्ता हुन्छ किन भनेर सोधेको मैले 65-70 वर्षको मान्छेलाई, तपाईँलाई के को चिन्ता छ? मेरो त चिन्ता छैन, हामी 6-7 जना बस्छौँ, तर मेरो बच्चालाई स्कुलबाट निकाल्ला कि, मेरो घरमा कोही बिरामी भयो कि औषधि गर्नु पर्ला भनेर हामी 9-9 9:30 बजे काम गर्छ कि बाउ। अहिले पनि कहिले कहिले म त घुम्छु नि त होइन। यस्तो मान्छे छ, नेपालीहरूसँग पैसा छैन, तैँले 15 दिनको लागि रासन किन, तेल किन भने को भने भाइ के तैँले पुऱ्यायो नि त ल, अरू केही परेन, यो पुरा अल नेपाल परेन, 3 सहरको जनतालाई मात्रै पैसा, तर 15 दिनलाई खानेकुरा रासन भात दाल भात मलाई पर्दैन। मेरो 4वटा कुकुरले त्यसै खुवाइरहेको छु मैले, कुखुरा मासु भात खुवाइरहेको छु म, मेरो फ्यामिलीलाई पर्ने, अरूलाई तिमीले यो 15 दिनको रासन भर के अनि तैँले घर के
दाइ, यस्तो अराजक आन्दोलनको जुन घोषणा उहाँले गर्नुभएको छ यो त नराम्रो हो नि त।
मर्छ फेरि होइन, अब मऱ्यो भने होइन, यसो हुन्छ यार, यो नेताहरू छ नि, यो नेता हुन खोजिरहेछ कि यिनीहरू डुलोभित्र लुक्छ,
अब मान्छे मऱ्यो भने पनि उहाँले जिम्मा नलिने रे कि? त्यो त देखियो उहाँको एक दुईवटा आन्दोलनमा पनि भाग्नु भएको थियो।
डुलोभित्र लुकेर अनि युथहरूलाई छ नि त्यो बिचरा पनि, मेरो युथहरूलाई केही दोष छैन, यो सरकारले राज्यले कुनै कामै दिएको छैन त के गर्ने त, जहाँ पैसा दिन्छ त्यहाँ गइरहेछ। तर एउटा काम याद गर, अहिलेको युथ अहिलेकोमा यो जो सबै जान्छ नि, पहिले पनि मैले भनेको जब दुर्गा प्रसादको दुईजना मऱ्यो नि नजाऊ भनेको थियो कि मैले, यो नजाऊ भनेर त्यो बेला भनेको मैले, जब दुर्गा प्रसादको दुईजना मान्छे मऱ्यो नि, यो तिन गुणा मऱ्यो कि नजाऊ है नजाऊ, रिजन एउटै थियो कि 17-18 वर्षमा त्यो आमा मैले पालेको छु कि मेरो बच्चाहरू हुर्काएको छु कि, पैसा खाइ नखाइ दुःख गरेर शिक्षा दिएर दुनियाँ गरेर यहाँ गएर ड्याङ्ग गोली हाल्यो सिद्धियो।
खास त तिन कुनेको
यो राज्यले दिएला नदिएला पछाडि कुरा हो कि त्यो आमा बाउको भविष्य गयो त भाइ, त्यो नजाऊ भन्न खोजेँ मैले चाहिँ।
त्यही त होइन। सत्ता
दुर्गा अहिले मऱ्यो भने पहिला तै मर्छस्, त्यसको आमा बाउ अहिले 80 जनाको त बाँकी छ होइन, अगाडिको कुरा नगरौँ, लाखौँजना छ यहाँ, 17,000 मर्नेदेखि लिएर अगाडिको 36 सालमा मारेकोदेखि लिएर मैले देखाएको छु कि भाइ, क्याराबाइन भन्छ कि त्यसले हानेको कि लालबन्दीमा, जबकि पुलिससँग 3 ब्याग थिएन कि हो। अब यो 80 जना त बाँकी छ, आगो भइरहेको छ। अब यो मऱ्यो भने अहिले त मैले नै भनिरहेको छु कि अहिले मैले हिजो साह्रै अस्ति भैरव ग्रुप नेवारीहरू स्ट्यान्ड बाई भइसक्यो, तामाङहरू स्ट्यान्ड बाई हुनेछ, अब हेटौँडाको सबै स्ट्यान्ड बाई भइसक्यो है। कोहीले हेटौँडामा चलाउन आयो भने हेटौँडाको मान्छेले उडाइदिन्छ त्यसलाई, यो बिचमा उङ्ले नगर्नु, अगाडि प्रुफ चाहिँ हेटौँडामा जन्मेर हेटौँडामा हुर्किएको इन्द्रबानीको कथा त त्यही छ।
दुर्गा प्रसाईको आन्दोलन एकदमै फेयर राम्रो भनौँ न मोटिभले भएको भए त सबैले सपोर्ट दिन्थ्यो पनि होला, पहिला पनि दिन्थ्यो होला, अहिले पनि दिन्छ होला। तर साँच्ची नै फेयर मोटिभले हुने हो भने नि दाइ, होइन, फेयर मोटिभले हुने हो भने कुनै आन्दोलन जस्तो जेनजी आन्दोलन कसैले त्यति बुस्ट गरेको होइन नि त।
होइन होइन बुस गरेको होइन,
एउटा फेयर एउटा पर्फेक्ट मोटिभ थियो, नेपाली जनताले जेनजी आन्दोलनलाई साथ दिए होइन, साथ दिए।
होइन त्यो साइबरमा थियो भाइ, अरूमा भए भए हुन्थेन।
तर दुर्गा प्रसाईले अहिले
होइन म तिमीलाई लेखिदिएँ, जेनजीको आन्दोलन छ नि करप्सनमाथि भए भए सक्सेस हुन्थेन भाइ। जेनजीको आन्दोलनको टाइममा चाहिँ त्योभन्दा अगाडि नै मैले बोलेको थिएँ केपी ओलीलाई पनि के, जब कि बालेनले मेरो रोक्यो, पछि मेरो चाहिँ साइबर 12 लाख रोकेपछि मैले काउन्टर हानेको थिएँ कि, त्यहाँदेखि सुरु भइसक्यो, घरबाट सुरु भयो। जब कि फेसबुक रोक्यो, युट्युब रोक्यो, इन्स्टाग्राम रोक्यो, वाट्सएपहरू रोक्यो, खालि एउटा टिकटक चलाएछ चाइनाको दया माया गरेर रोक्ने बित्तिकै मान्छेको कम्युनिकेसनै गयो नि त। अहिले अनलाइन बिजनेस हुन्छ, फोन पे हुन्छ हो, जहाँ गए पनि होइन, सब रोकिदिएपछि चाहिँ खेल खतम भएन भनेर निरङ्कुश भएन भने कि। अब दुर्गा प्रसाई किन फाइट गरिरहेको छ म भन्छु है, राम्रोसँग ध्यान दिनु, मैले अघि पनि भन्छु फेरि दोहोऱ्याउँछु म। दुर्गा प्रसाईले यो सर्ट पिरियडमा 10-15 वर्षमा यो 7 अर्ब कहाँबाट ल्यायो एउटा कुरो फाइन्ड आउट गर्ने। अनि दोस्रो कुरो यो मान्छे पहिले एमालेसँग केपी ओलीको पछि पछि हिँडेको भिजुअल टन्नै छ नाङहरू, उहाँले छोडिदियो, केपी ओलीलाई नहुने भएपछि प्रचण्डसँग गएको त्यो पनि छ।
माओवादीमा पनि हिँड्नुभयो नि उहाँ।
म माओवादी भनेर हिँड्यो त्यो होला, सायद पहिला गएको होला एउटा कुरा। त्यो सम्पन्न मान्छे भएको माओवादीमा किन जान्थ्यो एउटा कुरा है, पहिला गएको वारियर हुँदाखेरि गएको भनेको छ, फाइन्ड आउट गर्नु यो पनि। र यो दुईजनालाई मार्सी चामल भात खाएको पनि सम्झिनु है, त्यो पनि छर्लङ्गै छ हुई दुर्गा प्रसाई भनेर। जब यो उसको गेम प्लान चेन्ज भयो नि, यसले जुन पैसा लिएर जुन खोलेको हो ऊ पनि पीडित हो, पीडित त पीडित हो भाइ। एमाले र चाहिँ माओवादीलाई भाग दिनु नसकेर यो छुटेर अब यसलाई के प्रब्लम छ, यो पैसा मैले कसरी तिर्ने, म त उयो छैन, उसको सबै भत्ताभुङ्ग अहिले त खण्डर जस्तो भइसक्यो, पीडित हो। दुर्गा प्रसाई आफ्नो सर्भाइभलाई यो फाइट गरिरहेछ कि, यसले ध्यान दिनु बाबु। दुर्गा प्रसाईले आफ्नो पैसा ब्याङ्कलाई तिर्न नसक्ने, यो के गर्ने, म अब कमाउनु सक्दैन नि त्यसले, अब बोर्डरमा खोलिसक्यो नि त हो। त्यो भएपछि यसले के गर्यो, यसको पछाडिको मिनिङ भनेको यही हो।
त्यही त, आन्दोलन गर्नुपर्छ भने ठिक छ गरौँला, तर देशको हक हितको लागि हुनु पऱ्यो, पर्सनली हुनु भएन।
पहिला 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 आफ्नो पात्र खोल के, रायना खड्कीको पात्र त्यसै खोलेछ भाइ, तेरो पनि पात्र खोल, तिमीले गर्नु लागेको राम्रो हो। तिमीले के भन्यो अस्ति, म प्रधानमन्त्री मोदीलाई मान्छु, अहिलेदेखि नभन् भने मैले, किन नभन् भन्दाखेरि 3 करोड जनताले एक्सेप्ट गर्नु पऱ्यो कि।
त्यो त इन्डिभिजुअल हुनु भएन क्या, स्वार्थ हुनु भएन क्या।
त्यसले बोलिसक्यो।
हो, त्यो त बोल्नु भएको थियो उहाँले।
मैले त्यो किन भन्दाखेरि तिमीले पनि सुनेको छ यो, त्यो किन भन्दाखेरि मोदीबाट सञ्चालित मान्छेको अन्डरमा बस्नु भन्दा त मोदी समातेको राम्रो हो नि, हो किन भन्दा समात्नै परेपछि अब यो देश यतिकै चल्छ, इन्डियाबाट चल्छ, अनि इन्डिया चाहिँ अमेरिकाको उनीहरू दुईजनाको मिलोमतोमा चल्छ भनेपछि अनि यो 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 सालाहरूलाई किन समात्ने भने क्या मैले? यो बालेन, यो सुदन बिचरा कहाँ बोल्न सक्ने मान्छेहरू, त्यो त हेन्सम्यान हो। पहिला गुरुबाको वारियर म जस्तो कि गुरुबालाई कसले बोल्यो कि म डनक दिन्थेँ कि, तर यिनीहरू त पैसाको लागि गऱ्यो, गुरुबालाई मैले गरेन, मेरो कर
यति छोटकरीमा भनिदिन्छ दाइ, मङ्सिर 7 को आन्दोलन जुन उहाँले घोषणा गर्नुभएको छ, धेरै जनताहरूले त युवाहरूले त साथ दिँदैन। यो सफल होला, यो सफल होला?
होइन। यहाँ त यस्तो भइसक्यो, हाम्रो नेवारहरू सबै उठ्छ हेर म भन्छु, मङ्सिर 7 भनेको कति बाँकी छ अझ?
धेरै समय छैन अब,
त्यो बेला हेर let's see के यो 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 होइन, यो त म त पहिल्यैदेखि नै म यस्तो चाहिँ जुलुसको विरोधी मान्छे हो म, किन म 36 साल भयो मान्छे हो कि, 46 साल छ नि, 46 साल त यहाँको भयो, सबभन्दा खतरा म भर्खरैमा 3 दिन चाहिँ लुकेको मान्छे हो कि, टोइलेटमा निस्किने मान्छे हो म, युवा भएकोले।
तर यो सफल हुँदैन जस्तो लाग्छ। यो गर्नु पनि हुन्न अहिलेको समयमा। होइन, नेपाली
हाम्रो स्कुलबाट सुरु भयो, भुटनेबी स्कुलबाट सुरु भएको के भयो हो, फोहोर हानेको फर्स्ट टाइम हामीले पानीको फोहोर दमकलबाट फोहोर हानेको थियो हामीलाई कि
होइन, राम्रो मोटिभको लागि भयो भने त भोलिको भोलि नै मान्छे यहाँ लाखौँमा उत्रिन्छ नि, कसैले बोलाउनै पर्दैन होइन, फेयर हुनु पर्यो।
होइन, पहिला फेयर हुनु पऱ्यो क्या। म एकदम अहिले यो बाबुकोबाट अहिले पनि माफी माग्छु, मैले मुख छोड्ने कारण चाहिँ मेरो पहिला सुन्दैन, यो नेताहरूले सुन्ने, तपाईँहरूले होइन, यो नेताहरूले सुनेन, आज यस्तो हुन्छ भने मैले पहिला भनिरहेको थिएँ कि जब मैले डाक्टर गौली साहबसँग कुरा मैले त्यहाँ बुझेपछि मैले चाहिँ यो देश रहने होइन, बचाउनु पर्छ भने हिँडे हो, यिनीहरूले सुनेन, किन यिनीहरूले पैसा खाएको थियो, इधर आऊ जाऊ भने यता, उधर जाऊ भने उधर जाने मान्छे भयो। भइसकेपछि यिनीहरूको चाहिँ यो वान वे ट्र्याकमा पऱ्यो कि भाइ यिनीहरू सबै। अहिले बालेन पनि वान वे ट्र्याकमा छ कि, त्यसले छोड्न सक्दैन कि, किन यताबाट सिधिन्छ कि उताबाट सिधिन्छ, ठ्याक्कै नामको सञ्जय दत्तको रोल भइरहेको छ कि त्यसलाई।
होइन, अहिले जतिजनाले हामी त बालेन शाह, हर्क साङपाङ, रवि लामिछाने सबै मिलेर काम गर्नुपर्छ हाम्रो सोच छ नि त। यदि उहाँहरूको
होइन होइन, त्यो म त्यसलाई सेल्युट गर्छु है एकछिन, होइन एकछिन म सेल्युट गर्छु, किन भन्दाखेरि म यहाँ पनि डोर्याउँछु कि बुद्ध भगवान्ले रत्नाकर ढाकालाई त टर्न ओभर गर्यो भने यिनीहरूको पनि हृदय परिवर्तन भएर राम्रो गर्यो भने त गर्छ नि, तर जति पहिला ट्रस्ट गरेको त्यति गर्दैन।
होइन, हामी सोच छ नि त एक भएर काम गर्नुपर्छ भनेर। तर होइन, देशको हक हितभन्दा बाहिर गएर काम गरिराख्नु भएको छ भने यदि प्रुफ भयो भने उहाँहरू देशद्रोही नै हो।
अब प्रुफ मैले भनेन, एउटा गल्ती हेर, यस यस यो हो, त्यो त क्लियर गर्नुपर्छ। अब हरिवंश दाई मन्दाले गर्नु पऱ्यो, राई समालले गर्नु पऱ्यो, अरू त गर्दैन, मैले टप टप लेभलको विजय लामाले गर्नु पऱ्यो।
ठिक छ अहिले, ठिक छ अहिले बारबारा फाउन्डेसनको अहिले यति क्वेसन मार्क आइरहेछ यतिखेर जतिजना,
कहाँ यति नै आइरहेको छ ऊ सन्नुको रोहित दाई त मेन, यता तपाईँ किन लागेको दाई, त्यस्तो मान्छे के भएको दाइ त्यो?
त्यही त होइन, यो एउटा क्वेसन मार्क हो। यो क्वेसन मार्क अहिले आएको छ भनेपछि धेरैजना अहिले सतर्क भएर यसको क्ल्यारिफिकेसन दिनै पर्छ होइन, हामी यो केयरफुल पनि हुनुपर्छ।
होइन, बी केयरफुल कि हाम्रो सुरक्षा हामीले यो खोलेको कारण किन थाहा छ? नेवारीहरूको आफ्नो सुरक्षा आफै गर्ने। आर्मीले सिंहदरबार सुरक्षा दिन सकेन, पुलिस फोर्सले थाना सुरक्षा दिन सकेन, जसले हामीलाई सुरक्षा गर्ने भनेर थाना राखिरहेको छ त्यही पुलिस फोर्सले सुरक्षा गर्न सकेन भने अब टोल टोलमा हामीले त टोल हालिसक्यो। भैरव ग्रुप, अब Castle group, Kirtipur group, Panga group, Jhochhen group, अब ग्रुप ग्रुपै हुने भयो कि अलर्ट।
होइन, ठिक छ दाइ। अब
होइन, जे गऱ्यो भने भौतिक संरचना बिगार्नु भएन कि।
होइन
अब मैले भनेको हो, अब चाहिँ जुत्तो शमशेर के चन्द्र शमशेरले बनाएको त्यो त सिंहदरबार हो, जसको एउटा आफ्नै धरोहर छ हो। राणाहरूले धेरै गरेछ कि भाइ हो, तिनीहरू आफै झगडा गरेर धेरै नै यस्तै भएर बिग्रिएको हो कि।
होइन, ग्रुप बनाउनु पाइयो तर देशको हक हितको लागि हो भने ठिक छ, तर
मेरो पहिला सुरुमा पेट र देश होइन, पहिला पेट र आफ्नो ज्यानको सुरक्षा हुनु पऱ्यो भाइ, अनि त्यसपछि देश आउँछ के।
भोइलेन्सलाई प्राथमिकता दिनु भएन।
No no no, I don't like violence.
या
किन म भाइलेन्सै भाइलेन्सबाट आएको भाइ, मैले भने नि।
ल दाइ, अब हामी लगभग एन्डमा छौँ, तर मैले फर्स्टदेखि नै याद छ तपाईँलाई, the real miss Nepal भन्ने यो फोटो आशिका तामाङको राखिराखेको छु होइन, फर्स्टदेखि छ नि त हाम्रो पडकास्ट सुरु भएदेखि। एकदमै राम्रो काम चाहिँ आशिका तामाङले पनि यो सिनेरियोमा जुन जेनजी प्रोटेस्ट भयो त्यसपछिको जुन रिजल्ट आयो होइन, उहाँले चाहिँ धेरै एकदमै सोसल वर्क गर्नुभएको छ कि मनबाटै। पहिला त उहाँको धेरै खिल्ली उडाउँथ्यो मान्छेहरूले, अहिले चाहिँ साँच्ची नै मिस नेपाल भनेको चाहिँ the real Miss Nepal Ashika Tamang.
मेरो जस्तै
के भन्न चाहनुहुन्छ उहाँको बारेमा छोटकरीमा है, अब हामी एन्डतिर पनि छौँ।
रियल मिस नेपाल जब देश बस्छ नि, जब नेपालले शान्ति पाउँछ नि तब भन्ने हो कि, अहिले भन्ने होइन भाइ।
तर उहाँको काम कस्तो लाग्छ?
वर्कै वर्क हामी पनि गरिरहेको छैन, काम कसले गरेको छैन, हामी त डुवाइन टाइममा छ होइन।
तर उहाँको काम चाहिँ पर्छ, तपाईँले पनि गरिराख्नु भयो,
काम त राम्रो, सोसियल वर्क त राम्रो नि, सोसियल वर्क राम्रो नि त्यो त।
कस्तो लाग्छ आशिका तामाङ तपाईँ?
म वारियर केटी भन्छु म, अब त्योभन्दा म माथि भन्नै भन्ने अहिलेको लागि वारियर।
है।
यो मिस नेपाल सेपाल हाल्ने अहिले टाइमै छैन उसको। She is a warrior के now, good job
Good job, okay, nice, हो नाइस।
होइन। When हामी चाहिँ नेपाल चाहिँ फ्रिडम फ्री हुन्छ नि, यो जन्जालबाट हुन्छ नि, then after अहिले से उसले अझ राम्रो काम गर्छ होइन। मिस नेपाल भनौँ होला, मिस नेपाल किनभने यो मिस होइन नि, यो त मर्डर अफ नेपाल हुनुपर्छ।
होइन, एउटा टाइटल हाल्दा मदर अफ नेपाल है।
मैले भने जेन्जी मर्डर जस्तो हुनुपर्छ यो।
होइन, she's doing a great job.
यो तिमीलाई टाइटल दियो त्यसको लागि ग्रेट thanks होइन, ग्रेट thanks.
होइन, त्यहाँ लेखेको थियो, मैले एउटा फोटो राखिदिएँ हो कि।
यो गोइङ टु the wrong way. अहिले हाल्ने बेला भएछ नि भाइ।
होइन, यो एउटा फोटो थियो, त्यो फोटो राखिदिएँ मात्र मैले, यो ए कपी गरेर राखेको
ए तिमीले अर्को कपी गरेर राखेको, यो जसले राख्यो नि उसले आफ्नो थट, मान्छेले आफ्नो थट व्यक्त गर्न सक्छ।
आफू, तर यो रेस्पेक्ट हो, रेस्पेक्ट हो,
मैले अहिले म मेरो थट भन्नु आएको, she is a warrior हो।
warrior.
म त फाइटमा ब्याटलमा हिँडिरहेको छु, ऊ पनि हिँडिरहेको छ है। हामी दुईजनाको गाना बनाइरहेको छ अहिले नेवारीमा, रायना खड्की र आस्के तामाङको गाना रिलिज हुँदैछ। हामी दुईजनाको हट्टी चिजहरूलाई लिएर दुईजनाको लभ डेभलप गरेछ कि होइन। एनिवे हुन ब्रेभ जस्तो हो, होइन भने यस्तो छ कि भाइ, इङ्लो भइसकेपछि गाह्रो छ कि जो भए पनि।
होइन, राम्रो काम गरेको मैले एउटा राखेको यो।
पासाङ तिमी इङ्लो होइन नि, तिमी प्योर नेपाली होइन कि इङ्लो हो तिमी पनि?
हो, होइन होइन,
इङ्लोको कुरा नगरौँ कि भाइ, इङ्लो केही पऱ्यो कि जान्छ कि आफ्नो ठाउँमा, प्योर नेपालीजको कुरा गर कि भाइ।
ठिक छ, होइन, राम्रो गरिराखेको मान्छेलाई हामीले सपोर्ट
होइन त्यो त मौका सक्नु सक्छ, भोलि के ठेगान छ भाइ, भोलि यो पनि एजेन्टको एउटा मान्छे भयो भने के गर्ने, नोबडी नोज।
नहोस्, नोबडी नोस्, तर नहोस्।
मलाई म आफै भनेको छु, म माओवादीको मान्छे हुँ, तर म विचार र सिद्धान्तमा गएको, एक साग भात खाएको छु, एउटा चिया खाएको छु, मैले भक्कु गाली दिइरहेको छु मैले।
होइन होइन, पार्टीगत हुनु त नराम्रो होइन नि, खास देशै पार्टीगत हो, तर व्यक्तिहरू नराम्रो भयो नि त।
होइन उसको सिद्धान्त माओसेतुङले बनाएको सुन न, होइन माओसेतुङले बनाएको सिद्धान्त टक्कर छैन। म त माओसेतुङको सिद्धान्त सेन्जिङपीले अपनाएको चिज गरेर चाइनालाई कहाँ पुर्याएको त्यो हिसाबमा पो मैले नयाँ नेपालको धारणा चाहिँ सिङ्गापुर बनाउँछु भनेर गएको हो नि त। त्यहाँ कहाँ म त्यो मलाई त मन्त्री खाऊ, सहायक मन्त्री खाऊ, राज्य मन्त्री खाऊ, विकास बोर्ड अध्यक्ष खाऊ, no right, I don't like.
ठिक छ, ठिक छ। अब त अहिले त यहाँ मन्त्रीहरू पनि खै,
मैले भने त्यो इङ्लो don't talk.
ठिक छ, त्यो बुझ्यो। अहिले
त्यो सोसियल वर्क जस्तै बारबाट चाहिँ इङ्लो होइन, राजकुलमै बिहा गरे हो नि।
बारबारा एडम्स त हाम्रो I think prince वसुन्धरासँग बिहे भएको हो, त्यो थाहा छ मलाई।
यस यस, मैले त्यही भन्नु खोजेँ कि, होइन। त्रिभुवन महेन्द्र सरकारले किन निकाल्यो, वीरेन्द्र सरकारले किन निकाल्यो, आशिका निस्किन पर्दैन, because she is a इङ्लो के, इङ्लो नेपाली, प्योर नेपालीको आउनेछ। अहिले कति ब्याटलमा छ, मिहिनेत गरिरहेको छ। मैले भनेको छ देशको माया गर्ने, do and die, म जस्तै, she is a brave lady, brave warrior भन्छु म चाहिँ।
okay okay दाइ, thank you so much दाइ। अब आज पडकास्ट हामीले छोटो मिठो गर्ने भनेको धेरै राम्रो भयो जस्तो पनि लाग्छ होइन।
होइन होइन बाबु, यति भण्डार छ कि यो जति पनि हामीले कुरा गरिरहेको छ नि, न तिम्रो व्यक्तिगत गरेँ न मेरो व्यक्तिगत गरेँ, कसको गरेँ, 3 करोड नेपालीको गरेँ हामीले, करेक्ट।
देशको लागि, देशको लागि, देशको लागि दाइ, देशको लागि।
एक दिन मर्नु छ, देशद्रोहीलाई ठोक्नु छ है।
दाइले मुख छाड्नु भएन है, त्यही नै ठुलो कुरा हो गाइस। अब हुन त उहाँले कहिले पनि छाड्नुहुन्न हाम्रोमा चाहिँ,
होइन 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 होइन, तिमी र मैले एकदम याद गरेको विश्व र तिमीमा सिमिलर छ। तिमीहरू दुईजना टप टप, तिमीहरू 11 हो, म 12 भनेन, 10 पनि भनेन, दुईजना 11 भन्छ, दुईजना स्ट्यान्ड छ 11।
तर विश्व दादाकोमा छाड्नु भयो तपाईँले। हामी 11 1 1, म र विश्व दादा हामी मिल्छौँ भने, तर त्यहाँ चाहिँ तपाईँले मुख छाड्नु भयो कि।
होइन तिमीहरू दुईजना 11 हो, मैले टाइटल हालिदिएँ, both you are the 11, number 11 कि प्यारल छ नि 11।
11। ल ल ल विश्व दादा हामीलाई धेरै माया गर्नुहुन्छ राजन दाइले होइन। सर दाइ तपाईँलाई
होइन तिमीहरू पनि मलाई माया गर्छ नि यार, माया गरेर यो प्लेटफर्म दियो फर्स्ट अफ अल, र यसमा मेरो पनि व्यक्त गर्न पाएँ।
हो
फर्स्ट त तिमीलाई ग्रेट thanks. आजभन्दा कति 1.5 वर्ष अगाडि होइन हामीले दिएको कि 2 वर्ष भयो तिम्रो म यो त्यो उता होइन, यहाँ गरेको कति भयो, एक वर्षमा मैले तिम्रो यो ओपनिङ, तिम्रो यो बनाएर सेटअप गर्दाखेरि म एकदम इन्सपायर भएको।
पहिला त 2 वर्ष अगाडि हो, यहाँ अहिले 1 वर्ष भयो दाइ।
अझ दिन दुगुना रात चौगुना भाइहरूले जुन दिएको चाहिँ सबैलाई लाइक र सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि निष्पक्ष पैसाको लोभ पनि नभएको एकदम राम्रो खालि पोजिटिभ वेमा त भएको जर्नलिस्ट हो है, अनि हिरो हो त्यो।
हिरो, thank you दाइ। ल दाइ, जानुभन्दा अगाडि फ्याबुलसको तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर है दाइ, यो
ल मेरो भाइले दियो यो के छ यसमा चाहिँ के छ यो
फ्याबुलस यहाँ होला दाइ गिफ्ट, अब घरमा गएर खोल्नु नि दाइ।
होइन। Thanks very much PYL podcast यो दुवैलाई तपाईँले सपोर्ट गरिरहेको छ, त्यही ठुलो कुरो हो। यो निरन्तर भइरहेको छ तपाईँको।
ओके दाइ, one more time thank you so much र तपाईँको फ्युचर प्रोजेक्ट्सहरू अझै राम्रो होस्, हाम्रो धेरै धेरै शुभकामना र दाइलाई चाँडै भेट्न पाऊँ फेरि।
चार त के, मैले यहीँ सुत्छु म भोलि पनि गऱ्यो। Anyway, I love you and I love your podcast होइन, एकदम डिप्लोमेटिक होइन, सबभन्दा ठुलो डिप्लोमेटिक अनि हिरोजम भएको हो कि।
Thank you दाइ, thank you. है
सो तिमीले मलाई, म कसैको कुरा नतिर्ने दाइ, मलाई सोबर ड्रेसमा सुटमा आइज भनेको कोट पनि लिएर आएको छु मैले होइन।
तपाईँ त
होइन, अनि मैले यसो अघि तिमीलाई सोधेँ नि, म यसमा ठिक छ कि त्यो, अब किन now this time you are a director कि I am a character कि हो। त्यो यो हो नि, यो गिभ एन्ड टेक भन्ने यही हो कि दाजुभाइको त छैन छैन, हामी 3 करोड नेपाल दाजुभाइ।
छ
Thank you very much and watch PYL podcast. भन्नै परेन, यो त त्यसै पनि भाइरल भयो।
हुन्छ, thank you दाइ, thank you दाइ, thank you, thank you.
Okay, love you all, love you Nepali.